हुनुहुन्छ तत्कालीन नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँ अहिलेका लगभग एमाले भित्रका सबै नेताहरूका पनि नेता हुनुहुन्छ र राष्ट्रियताको प्रश्नमा माओ त्सेतुङको विचारधाराबाट प्रभावित रहनुभएका सीपी मैनाली आफ्ना विचारहरू राख्नका निमित्त उहाँले यहाँका उग्र वामपन्थी कमालवादीहरूदेखि लिएर दक्षिणपन्थी संशोधनवादीहरू सबैका धारणाहरूलाई चिरेर उहाँले राष्ट्रिय एजेन्डामा जहिले पनि आफ्नो विचारलाई प्रष्ट रूपमा चाहिँ राख्दै आउनुभएको छ। र अहिले पछिल्लो चरणमा जो राजाको फागुन 7 गतेको एउटा वक्तव्य आयो र उहाँको स्वागत समारोहमा जुन लाखौं जनसमुदायको उपस्थिति देखियो, यसबाट राजनीतिक दलहरू अलिकति अतालिएको जस्तो देखिन्छ। यो अहिलेको परिस्थितिलाई उहाँले कसरी हेर्नु भएको छ, कुरा त्यहीँबाट सुरु गरौँ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो बडो सामयिक प्रश्न हो। अब देशमा यो अहिलेको व्यवस्था र अहिलेको सरकार असार 17 2072 देखि सुरु भएको सरकार र यो 62 साल 72 सालको संविधानले दिएको यो व्यवस्था दुवै जनताको विरोधको निशाना बनिरहेका छन्। यिनीहरूले यस्तो सरकारले, यो काङ्ग्रेस एमाले गठबन्धनको सरकारले यो सिस्टममा को बुई चढेर जनताको जीविका, रोजगारी, सुरक्षा र राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ताको रक्षामा, त्यसको पक्षमा कुनै गतिलो अपेक्षित काम गर्न सकेनन्। र पटक पटक जनताले विभिन्न माध्यमबाट, हैन, यो संचार सामाजिक सञ्जालबाट होस्, अरू अरू सञ्चार माध्यमबाट होस् या सभा, मिटिङ, जुलुस, विरोध प्रदर्शनबाट होस्, विभिन्न माध्यमबाट जनताले चाहिँ आफ्नो असन्तुष्टि, आफ्नो विरोध, आफ्नो आक्रोश राखिरहँदा पनि यिनीहरूले अहिलेसम्म पनि आफ्नो भनौँ आफूलाई आफ्नो आत्मनिरीक्षण गर्न, हिजोको समीक्षा गर्न र भएका कमी कमजोरीलाई पहिचान गर्दै सच्याउन कुनै पनि पहल गरेनन्, कहीँ सरिक भएनन्। र यस बिचमा हैन गएको फागुन 6 गते विस्थापित गरिएका, अन्यायपूर्वक विस्थापनको शिकार बनेका राजाले एउटा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन सन्देश दिनुभयो, त्यो सन्देशमा एउटा विगतको भन्दा सर्वथा नयाँ कुरो पनि छ।
त्यस्तो नयाँ कुरा के देख्नुभयो तपाईँ?
र के छ भने अब मैले विस्थापित राजाबाट आएका 3 पटकका अन्तर्विरोधलाई महत्त्वको साथ हेरेको छु। एक दुई वर्ष अगाडिको दसैँमा राजाबाट दिएको सन्देश के उहाँको के भनाइ छ भने राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहेन रहेछ। सायद आफ्नो कालमा पनि डेमोक्रेसीलाई त्यसका वाहक पोलिटिकल पार्टीहरूलाई उचित कदर गर्न सकिएन भन्ने आन्तरिक कुरा हुन सक्ला, हैन। र अहिले पनि अब राज संस्था नभएको अवस्थामा पनि यो डेमोक्रेसीको जुन बेहाल भइरहेको छ, यो खोक्रो बनिरहेको छ, यो डेमोक्रेसी नभएर धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र बदलिरहेको छ। यो देखेर राजाको सन्देशमा थियो। अहिले पनि सायद राज संस्था बेगर डेमोक्रेसी पनि फस्टाउँदैन होला भन्ने अत्यन्त महत्त्वपूर्ण, एकदम एकदम यो विचार गर्न, अध्ययन गर्न लायक वक्तव्य हो। र जसलाई अघिल्लोमा राजाले समीक्षा गरेको देखिन्छ, पछिल्लोमा राजाले एउटा बहस फ्लोर गरिरहेको देखिन्छ, होइन। अब यस्तै हुँदै गयो। यसलाई भनौँ आफूलाई राजा बन्दी भन्ने राप्रपाका नेताकारहरूले, त्यसका बुद्धिजीवीहरूले यो राजाको यो जुन दसैँ ताकाको यो मन्तव्यको महत्त्वलाई बुझे जस्तो लाग्दैन। त्यसलाई त्यसको व्याख्या समाजमा जुन ढङ्गले गर्नु पर्थ्यो त्यस्तो गरेको देखिएन। पछि यसबिचमा अब राजाले आफू विस्थापित आफूलाई गरिसकेपछि अब दुनियाँदारीसँग राम्रै सम्बन्ध राख्नको निम्ति विभिन्न ठाउँका भिजिटहरू भए। भारतको दिल्ली जानुभयो, गोरखपुर जानुभयो, लखनऊ जानुभयो, थिम्पू जानुभयो, कहाँ कहाँ गए, मान्छेहरू आए, भेटघाट गर्दा त्यो राजाको निचोड के रह्यो भने, मलाई लाग्छ यो अस्ति गएको यही पुस 27
जस्तो उहाँ भुटान पनि जानुभयो, जस्तो उहाँ लखनऊ पनि जानुभयो होइन, अब दिल्लीको भ्रमण पनि उहाँ जानुभयो।
भयो,
अब योभन्दा अगाडि त एकचोटि उहाँ बेजिङ भ्रमण पनि जानुभयो होइन।
त्यो धेरै त्यो पुरानो कुरा हो। यो पछिल्लो भ्रमणहरू चाहिँ जुन अपेक्षाले श्री राजाको भ्रमण भयो होला, अब त्यहाँबाट अपेक्षा मुताबिक एउटा स्वतन्त्र सार्वभौम नेपालको राजाको रूपमा जे अपेक्षा हुनसक्छ त्यस अनुरूप नभएर यसमा बढीमा भुटानीकरण अथवा भुटानको जस्तो हैसियतलाई मात्रै बुझ्ने छनक पाएपछि सम्भवतः यो पृथ्वीनारायणको जन्म जयन्तीको पूर्व सन्ध्यामा 27 पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा जुन सन्देश आयो त्यसमा एउटा महसुस छ कि विगतमा पनि हामीले साम्राज्यवादी शक्तिहरू र विखण्डनकारी शक्तिहरूको विरुद्धमा जुधेर नै राष्ट्रको एकीकरण गऱ्यौँ।
पौष 27 गते पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा।
त्यो धनी समृद्ध एउटा गर्विलो राष्ट्र हो, तर धेरै व्यथितिहरू बढे। अहिले हामीहरू चाहिँ सुनको कचौरा अगाडि सारेर मगन्ते बनिरहेका छौँ र देश यस एवं रूपले जाने हो भने एउटा यसको स्वतन्त्र यो खोक्रो बन्नेछ। यसलाई देशलाई जोगाउने हो भने हैन सबै अगाडि आउनुपर्छ र म पनि आउन तयार छु देश जोगाउनको निम्ति भन्दै विगतमा मैले जनताकै सुख समृद्धिकै निम्ति भनेर मैले त्याग गरेँ। उहाँले उल्लेख नगरे पनि उहाँले गद्दी त्याग गर्नुभयो, उहाँले शिरपेच नाशकको रूपमा सरकारलाई बुझाउनु भयो होइन, त्यही भनेको होला। र अब पनि मैले केही त्याग गर्नु छ भने भन्नुहोस् होइन, भन्नुहोस्, म तयार छु, त्याग गर्नु तयार छु। त्याग गरेर कोही सानो हुँदैन, म तयार छु, तर देश जोगाउँ भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा हो होइन। यो सन्देश आयो र अब यो फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अब राजाले त्यो अभिव्यक्ति दिइसकेपछि त्यो हिजोको भन्दा नयाँ अभिव्यक्ति हो। म देश बचाउने अभियानमा म पनि सरिक हुन सक्छु छु र मैले के गर्दा देश बचाउनेहरूको पङ्क्तिमा सामेल हुन सक्छु, म त्यो त्याग गर्न तयार छु भन्ने कुरा आएपछि जनताले यो चाहिँ नयाँ पाए कि राजाले आफै पनि देश बचाउने कुरामा म पनि त्याग गरेर सामेल हुन तयार छु भन्नु र त्यागको आह्वान गर्नुले जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा पलाएको छ। र अस्ति 25 गते पोखराबाट विस्थापित राजाको काठमाडौँको फिर्ती भ्रमण हुँदा, आगमन हुँदा एयरपोर्टदेखि मार्जिनसम्म उहाँलाई स्वागत गर्ने जुन जनप्रदर्शन भयो त्यो अत्यन्त महत्त्वपूर्ण रह्यो। त्यसमा चाहिँ राजाको यो सक्सेसिभ क्रमिक ढङ्गले आएको र फागुन 7 गतेको पूर्व सन्ध्यामा आएको वक्तव्यलाई बाट उत्साहित भएका मानिसहरू र यी संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी, एस र अरू कतिपय क्षेत्रीय साना संसदवादी दलहरू, अब यी नयाँ भनेका दुई तिनवटाहरू त यिनीहरूको त इतिहास पनि छैन। अब यिनीहरू फेरि अहिले यिनै संसदवादी दलकै वरिपरि उपग्रह जस्तो गरेर घुमिरहेका छन्। त यिनीहरूको उल्लेख्य दोषभन्दा पनि यिनीहरू तिनीहरूकै दोषमा सामेल छन् होइन। त यसरी त्यसो आह्वान गरेर राजाले यिनै दलहरू जो अहिले सत्तामा प्रतिपक्षमा छन्, जो अभियानकर्ता होइन, देशमा राजासहितको डेमोक्रेसीको निम्ति अभियान गर्ने अभियानकर्ताहरू छन्, जो देशभक्त सर्वसाधारणहरू छन्, सबैलाई चाहिँ यो सन्देश दिएको छ। योबाट त्यसैले यो अत्यन्त महत्त्वपूर्ण हो। र ती दुई खाले मान्छेहरू त्यहाँ पुगे होइन। एउटा यो संसदवादी दलहरूको बेथिति, भ्रष्टाचार, गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता र उनीहरूको भनौँ न प्रजातन्त्रलाई खोक्रो बनाउने, यसलाई धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र, शक्तितन्त्र बनाउने, शासन व्यवस्थालाई भागभण्डाको व्यवस्था बनाउने, संसदीय व्यवस्थालाई भागभण्डाको व्यवस्था बनाउने र किस्ता किस्ता गर्दै देशको स्वतन्त्रता सार्वभौमिकता विदेशीलाई बुझाउने, यो जुन कुराहरू छ यसबाट जनता आजित छन्। र अस्तिको त्यो 25 गतिको समावेशले के देखिन्छ भने जनता यो व्यवस्था र यो असार 17 पछि बनेको यो काङ्ग्रेस एमालेको अस्वाभाविक भनौँ न असामान्य सरकार, यो सामान्य स्थितिमा नबन्ने संसदीय सरकार हो, यसप्रति जनताको अविश्वास यी दुईटै फेरिनुपर्छ, फेरौँ भनेर एउटा निकास खोज्ने जनताको भनौँ न अपेक्षा पनि त्यो 25 गतेको यो स्वागतमा चाहिँ उनीहरूको उपस्थितिले जनाउँछ।
जस्तो दुई तिनवटा छ। अब यो राजाको पछिल्लो वक्तव्य र उहाँको जो काठमाडौँ आगमन, काठमाडौँभन्दा बाहिरको भूगोलको भ्रमणपछि काठमाडौँ आगमन हुँदाको स्वागत र त्यो स्वागतको जो जनमानस, जो जनसागर देखियो त्यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि अत्यन्त महत्त्वका साथ त्यसलाई चाहिँ जस्तो BBC, CNN देखि लिएर भारतका पनि ठुला सञ्चार माध्यमहरू सबैले प्रमुखताका साथ त्यो समाचार चाहिँ सम्प्रेषण गरे। र जस्तो राजाले जो दलहरूलाई आह्वान गर्नुभयो राष्ट्रिय सहमतिको लागि, अथवा मैले अरू त्याग पनि गर्न सक्छु, मैले के त्याग गर्नुपर्छ, म तयार छु सहमतिको लागि भन्दाखेरि दलहरू अत्यन्त उग्र र उत्तेजनात्मक रूपमा प्रस्तुत भएको देखियो। विशेष गरेर विगतमा भारतको ब्युरोक्राट्स र रसँग जोडिएकाहरू बढी आक्रामक देखिए। एक दुईजना अथवा कृष्ण सिटौला, रमेश लेखक जस्ता इन्डियन ब्युरोक्राट्ससँग जोडिएका पात्र बाहेक काङ्ग्रेसहरू अलिक सन्तुलित नै देखिन्छ। काङ्ग्रेसको सबभन्दा बढी तपाईँको चाहिँ के भन्दा एमाले आक्रामक देखिन्छ कि यसलाई कसरी हेर्नु भएको छ?
एमाले, माओवादी र नेपाली काङ्ग्रेसका पनि कैयौँ सक्रिय मान्छेहरू हिजो यो 46 साल, त्यसपछि 63 साल, त्यसपछि 10 वर्षको सङ्क्रमणकाल त्यो हुँदै राज संस्थालाई हटाउने काममा जो सक्रिय भएर लागेका थिए उनीहरू अहिले तिलमिलाएका छन् र उनीहरू आफूले गरेको गलत कामलाई जनताले बुझे र त्यसलाई जनताले सच्याउने होलान्। त्यस्तो भयो भने कि त हामीले पनि सचिनु पर्यो कि हामीले दण्डित हुनु पर्यो भन्ने देखेर उनीहरू थरथराएका छन्, होइन। वास्तविक अहिले देखिहाल्नु अब यो परिवर्तनमा जुन ढङ्गले खास गरिकन 63 सालमा यो संयुक्त आन्दोलन भएपछि 62 सालको फागुनदेखि सुरु भएको आन्दोलन 63 सालमा वैशाख 10 गते त्यसले एउटा अवतरण गर्यो र त्यहाँ एउटा सम्झौता भयो। सम्झौता त्यस बेलाका त्यसका तीनटा सरोकारवाला पक्षको बिचमा वार्ता भयो। ती सरोकारवाला पक्ष भनेको तत्कालीन राजा ज्ञानेन्द्र विक्रम शाह, दोस्रो पक्ष भनेको सात दलका प्रमुख दलहरू गिरिजा काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले र अरू सात दलका प्रमुख दलहरू, अब मधेस केन्द्रित दलहरू, त्यसपछि सञ्चारबाट माओवादी, उनीहरूको सहमति भएपछि अब त्यस बेला न माओवादी विजयी बनेको देखियो, न राजाको माथिल्लो हात भएको देखियो, न सात दलको देखियो।
प्रमुख सात दल।
सबैको चाहिँ एउटा सन्तुलनमा स्थिति रहेको हुनाले एउटा सबै पक्षलाई संयोजन गर्ने, सबैलाई सन्तुलनमा राख्ने एउटा सहमति भयो र त्यहाँ राजाले राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताकै हो भन्ने तथ्यलाई हृदयङ्गम गर्दै त्यसमा अड्ने, सम्मान गर्ने र दलहरूको एजेन्डालाई हेरेर दलहरूले चाहे बमोजिम संसदलाई पुनर्स्थापना गरिदिने। त्यो राजाको त्यस दिनको 10 गते पछिको त्यो राजाको सन्देशमा, त्यही सन्देशमा त्यो हृदयङ्गम गर्ने कुरा छ। त्यसलाई त्यही सन्देशमा 58 सालमा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने कुरा छ। त्यसैको बैठकको आह्वान गरिएको कुरा पनि छ। अनि त्यसपछि पुनर्स्थापना गरिसकेपछि आन्दोलनकारी दलको प्रमुख दल नेपाली काङ्ग्रेस भएकोले त्यसको सभापति गिरिजाप्रसाद कोइरालालाई राजाले नै त्यो अन्तरिम कालको भनौँ न प्रधानमन्त्रीको रूपमा नियुक्त गरेर शपथ ग्रहण गराएको पनि अवस्था छ, होइन। त्यो सम्झौताले चाहिँ लिखत पढ्ने हो भने त्यहाँ राजालाई हटाउने कुरा छैन। राजकीय सत्ता र सार्वभौमिक सत्ता राजाको हो भन्ने कुराको व्याख्या दलहरूले 2063 सालको जेठ 4 गतेको घोषणामा व्याख्या गरेका छन्। उनीहरूले के व्याख्या गरेका छन् भने राज संस्था रहन्छ, यस्तो रहन्छ जहाँ राजाको जेठो छोरा या छोरी त्यसको उत्तराधिकार हुनेछ। राजाको परामर्शकारी संस्था भने पनि उसको राजाको पार्लियामेन्ट भने पनि जो राज्यसभा हुने गर्थ्यो, त्यसको स्थायी समिति हुने गर्थ्यो, त्यसलाई विघटन गर्ने कुरा छ र संसदको उपयुक्त निकायले नै त्यसको काम गर्ने कुरा उल्लेख छ। तेस्रोमा अब राजाको तलब भत्ताको कुरा त बेग्लै कुरा हो, तर राजपरिवारबाट कमाइएको आर्जनमा नागरिक सर ट्याक्स लगाउने कुरा छ, तर राजा हटाउने कुरा छैन। अब यसरी यो सहमतिमा आएर राजा रहने सहमति हुँदाहुँदै अब घटनालाई भन्नु हो भने अब बङ्गलादेशमा भएको सार्कको एउटा उच्चस्तरीय शिखर बैठकमा अब राजा ज्ञानेन्द्र नेपालको तर्फबाट सहभागी र त्यो मिटिङपछि त्यसको साइड लाइनमा भारतका प्रधानमन्त्रीले राजालाई चाहिँ भुटानको हैसियतमा बस्नको निम्ति जुन उनले भनौँ दुस्साहसिक प्रस्ताव राखे, राजा ज्ञानेन्द्रले त्यसलाई अस्वीकार गर्नुभयो कि परापूर्वकालदेखि स्वतन्त्र सार्वभौम भइआएको नेपाल भनौँ
अनि त्यो त पछि पनि तपाईँको जस्तो बेबी किङको कुरा आयो, त्यो अमेरिकनहरूले ल्याए, त्यसलाई अस्वीकार गर्नुभयो।
त्यो
त्यसपछि उहाँले बेबी किङ अस्वीकार गरिसकेपछि बाबुराम भट्टराई मार्फत, अब यहाँका मिडियाहरूले त उहाँलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर बोकिदिन्छन्, उहाँले गोर्खामा सांस्कृतिक राजाको कुरा गर्नुभयो। पछि कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा पनि सांस्कृतिक राजाको प्रस्ताव उहाँले अगाडि सार्नुभयो। त्यो दुइटै प्रस्ताव चाहिँ के भन्दा राजाले चाहिँ अस्वीकार गर्नुभयो। यो रुकमत कटुवालले आफ्नो आत्मकथामा पनि यो कुरा उल्लेख गरेका छन्।
अनि मूलत संरक्षित राज्य होइन अथवा नेपाललाई प्रोटेक्टोरेट बनाउनु कुराको विरोधपछि तपाईँले भनेका दुईटा कुराहरू पनि भए। अनि कुनै हिसाबले भनौँ न उनीहरूले ल्याएसो गरेर पनि वास्तवमा एउटा स्वतन्त्रता, नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको पक्षमा उभिने त्यो संस्थाको प्रतिनिधि नल्याउने उनीहरूको मनसाय त्यो गरे र त्यस मनसायलाई लागू गर्नको लागि एउटा दक्षिणको छिमेकीले, अप्ठ्यारो छिमेकीले, जबकि ऊ 62 साल 63 सालको त्यो त्रिपक्षीय सहमतिको पनि भनौँ न त्यसको पनि साक्षी हो, त्यो मुलुकले नै माओवादीलाई उठाएर राज संस्थालाई हटाउ कर्ण सिंह हो।
त्यसको साक्षी त स्वयं कर्ण सिंह हुनुहुन्छ।
त्यो मुलुकले एकै दबाबमा चाहिँ 63 सालमा अन्तिम संविधान आएपछि सायद 64 सालको सुरुवातमा माओवादी संसदमा अन्तिम संसद थियो त्यस बेला, जब म पनि त्यस बेला अब त्यो आन्दोलनकारी दलमा हामी 7 दलको एउटा दल वाम मोर्चाको तर्फबाट म पनि त्यहाँ मनोनित थिएँ। त्यहाँ माओवादीले एक महिनासम्म चाहिँ संसदलाई अवरोध गर्यो, तत्कालै राज संस्था फाल्नुपर्छ भनेर, जबकि सम्झौता गरेर आएको छ राख्ने भनेर। अनि त्यसमा त्यो एउटा बाह्य शक्तिको आड भरोसामा उसले गरेर त्यो माग गरेपछि काङ्ग्रेस एमाले दुइटै त्यो माओवादीको त्यो राजा फाल्ने जुवामा दुइटै नारी नपुगे र उनीहरूले त्यसपछि सम्भवतः लैन्चरमा हुनुपर्छ उनीहरूको बैठकले राजालाई तत्काल निलम्बन गर्ने र राष्ट्र प्रमुखको काम तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्ने र संविधान सभाको पहिलो बैठकद्वारा राजालाई औपचारिक रूपले हटाउने भन्ने सहमति गरेपछि माओवादी फर्के। यो त प्योर एन्ड सिम्पल होइन, यो चाहिँ निषेधको पोलिटिक्स हो जुन 7 सालदेखि विधानसभाको माध्यमबाट एउटा विदेशी मुलुकले नेपालमा विधानसभा निषेधको राजनीति अगाडि सार्यो। भन्नुको माने दलहरूलाई एकापट्टि पार्ने र त्यो मुलुकले सौजन्यमा दलहरूलाई एकापट्टि पार्ने, राजालाई एक्ल्याएर हटाइदिने, यसलाई भन्छ निषेधको राजनीति। त्यो निषेधको राजनीतिको दुईटा रणनीतिक लक्ष्य, एउटा राज संस्थालाई जनताले होइन बाह्य शक्तिको आवश्यकता अनुसार हटाउने एउटा रणनीतिक लक्ष्य, दोस्रो त्यसलाई हटाएपछि नेपाललाई विदेशीहरूको नियन्त्रणमा लैजाने, विदेशीको नियन्त्रणमा लगेर अहिलेको भाषामा भन्यो भने फिजी जस्तो विदेशीहरूको प्रधानमन्त्रीले चलाउने हो कि अथवा भुटान जस्तो प्रोटेक्टोरेट बनाउने हो कि, हैन, देशको विदेश नीति, सब सुरक्षा नीति, प्राकृतिक स्रोत साधन चलाउने नीति त्यो मुलुकको हातमा लगेर गर्ने हो कि अथवा सिक्किम जस्तो मर्ज गर्ने हो, यो गर्ने, जे सकिन्छ त्यो गर्ने। यसको दोस्रो त्यो निषेधको राजनीतिको दुईटा रणनीति, एउटा विधानसभा मार्फत पछि संविधान सभा मार्फत राजा हटाउने, दोस्रो त्यसपछि राजा हटिसकेको नेपालमा लाई सकिन्छ सिक्किम बनाऊ, सकिँदैन भुटान बनाऊ, प्रोटेक्टोरेट बनाऊ, अझ सकिँदैन फिजी जस्तो बनाऊ। अनि यो डिजाइन हो त विदेशीको निषेधको राजनीतिको यो कुरा हो र यस मार्फत त्यो हटेको। त्यही कारण यसलाई नेपाली जनताले नै राजा हटाएको भनेर बुझ्न सकिँदैन। हो, नेपाली जनताको राजाका कैयौँ कामहरूप्रति विरोध थियो होइन, विरोध नभएको होइन। 17 साल राजाले जुन कदम चाले, राजा महेन्द्रले, त्यसको एउटा पक्ष निसन्देह दक्षिणपन्थी थियो होइन, त्यो दक्षिणपन्थी थियो, बहुदलीय व्यवस्था खारिज भयो, त्यसपछि एक निर्दलीय व्यवस्था लागू गरियो, अनि त्यसमा अब निरङ्कुश तन्त्र हाबी भयो। यो त हामीले दियौँ, त्यसको विरोध हुनु स्वाभाविक थियो, विरोध गऱ्यौँ, मैले पनि गरेँ, हामी सबैले गऱ्यौँ। तर त्यो सँगसँगै राजाले अर्को कुरा पनि गरे, राजाले चाहिँ समाज सुधारका कुराहरू पनि गरे,
जस्तो भूमि सुधार ल्याए,
भूमि सुधार ल्याए, मुलुकी ऐन ल्याएर छुवाछुत हटाउन कोसिस गरे, धेरै सुधारका कुराहरू गरे, राष्ट्रियतालाई सम्वर्धन गर्ने धेरै कुराहरू गरे। तेस्रो कुरा उनले पूर्वाधार निर्माणको खाका अगाडि सार्दै पूर्वाधार निर्माणमा पनि होइन, पूर्व पश्चिम राजमार्ग, अब कोदारी राजमार्ग लगायत होइन, पृथ्वी राजमार्ग पूर्वाधारका योजनाबद्ध सुरुवात पनि भए होइन, विकास निर्माणका उद्योग धन्दा कल कारखाना पनि खोलिए होइन, मिश्रित अर्थतन्त्रमा राज्यको पब्लिक सेक्टरको अन्तर्गत तिनीहरू खोलिए।
पृथ्वीराजमा
यी तिनटै कुराको पनि नेपालका पोलिटिकल पार्टीहरूले, कम्युनिस्ट पार्टीले पनि, काङ्ग्रेस पार्टीले पनि, अरूहरूले पनि त्यो दक्षिणपन्थको विरोध गरे सरह यी समाज सुधार, यो राष्ट्रियताको प्रवर्धन र यो विकास निर्माणको पूर्वाधारलाई अघि बढाउने कुरालाई पनि उत्तिकै विरोध गरियो। यसरी विरोध गरेर हामीहरू 7 सालमा एउटा विदेशी मुलुकले हामीमाथि थोपरेको निषेधको राजनीतिको चक्करमा फस्यौँ र त्यही निषेधको राजनीतिको चक्करमा फसेर 46 सालको परिवर्तनबाट उनीहरूले चाहे जस्तो भएन। त्यस बेला पनि उनीहरूले 46 सालको आन्दोलनकै टाइममा पनि दक्षिणको शासकहरूले सलिम मिया अन्सारी मार्फत तत्कालीन मालेलाई बहुदललाई टिकाउ बहुदल ल्याउने हो भने राजा फाल्नुपर्छ र राजा फाल्नको निम्ति हतियारबन्द लडाइँ लड्नुपर्छ, त्यो गर्ने भए हाम्रो समर्थन छ, के गर्ने भन्ने सूचना पठायो।
त सलिम मियाले प्रस्ताव ल्याउनु, माधव नेपालले समर्थन गर्नुभयो,
प्रस्ताव होइन, त्यो रहको सूचना ल्याउनु भयो।
रको सूचना ल्याउनु।
रहको सूचना उहाँले भन्नुभयो म छु त्यसमा, म बैठकमा म पनि छु। उहाँले भन्नुभयो म सचिवालय गएको बेलामा रहको अफिसरहरू सचिवालयमा आए र उनीहरूले भने यो सन्देश लगिदियो, अघि भनेको यसै लडेर तिमीले बहुदल पनि नल्याउला, ल्यायो पनि टिक्दैन, टिकाउ बहुदल ल्याउने भने राजा फाल्नुपर्छ, राजा फाल्ने भने बन्दुक उठाउनुपर्छ। त बन्दुक उठाउन माले पार्टी तयार छ भने हामी सबै पक्षबाट सहयोग गर्छौँ, यो तिम्रो पार्टीलाई खबर गर, उनीहरूको सूचना ल्याइदियो भनेर उसले भने यसमा मेरो कुनै लेनदेन छैन।
भनेपछि त्यो तपाईँहरूले
अनि त्यसपछि त्यसलाई पहिलो समर्थन गर्ने, उसले बोलेको कुरा भुइँमा खस्नु बित्तिकै समर्थन गर्ने माधव कुमार नेपाल हो। उसले के भन्यो भने यो राजाले पटक पटक विश्वासघात गरेको छ र उसले चाहिँ निरङ्कुश तन्त्र पनि लादिएको छ र यसलाई हटाउनुपर्छ, उनले ल्याएको प्रस्तावलाई समर्थन गरौँ भन्ने उसले कुरा गरे माधव नेपालले।
माधव नेपालले भनेपछि त यो तपाईँहरूले रोकेको जो 45 सालमै भारतले हतियार हामीले दिन्छौँ, राजा फाल्ने जो आन्दोलन भारतले प्रस्ताव ल्यायो त्यो
त्यो 46 सालको मङ्सिरमा आएको थियो।
46 सालको मङ्सिरमा आएको तपाईँहरूले अस्वीकार गरेको प्रस्ताव नै 52 सालपछि माओवादीले बोक्यो भन्दा कस्तो हुन्छ?
मैले त्यही भन्न खोजेको, त्यही नै हो, त्यही नै हो। अब हामीले त अब स्वीकार गऱ्यौँ र धेरैले माधवले त्यो गरेपछि पनि अरू साथीहरूले के गर्ने कसो गर्ने कुरा गर्दै थियो। अन्तिम अत्यन्तगत्वा त्यो चाहिँ यस्तो सहयोग लिनु हुँदैन, किनभने यति धेरै अन्तर्विरोध भइरहेको छ बिचमा नै उसले यी सबै कुरा हाम्रा मान्छेको भने मात्रै सहयोग कन्टिन्यू हुन्छ, होइन भने त हामीले गर्न नसक्ने पऱ्यौँ भन्यो भनेदेखि हामीले कि त त्यो मुलुकका सबै अनुचित कुरालाई पनि स्वीकार्नु पर्यो, कि त हामीले गलत गऱ्यौँ भनेर यतापट्टि देशको सत्तासँग माफ माग्नु पर्यो। यी दुइटै कुरा खराब हुन्, त्यस कारण गर्नुहुन्न। यो भिक्षा मागेर भोज गर्ने जस्तो कुरा हो, यस्तो काम गर्नुहुन्न भन्ने कुरा मैले पनि राखेँ। अन्ततोगत्वा पछि मदन भण्डारी चाहिँ त्यो मङ्सिर 46 सालको मङ्सिरमा ललितपुरको एउटा हालमा भएको राष्ट्रिय परिषदको बैठकको कुरा हो। 46 सालको भदौमा सिरामा भएको नेकपा एमालेको चौथो राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारी चाहिँ झलनाथ खनाललाई विस्थापित गरेर उनी महासचिव भए। मलाई विस्थापित गरेर झलनाथ खनाल, झलनाथ खनाललाई विस्थापित गरेर मदन भण्डारी एउटा योजना मिलाएर त्यस्तो भयो र उनी त्यो बैठकको चेयर थिए। त्यो बैठकको त्यसमा यी सबै कुरा आएपछि उनले निचोड निकाल्नुभयो। अब यो हामीले चाहिँ अब भारतको एजेन्सीले हामीलाई विश्वास गरेर पठायो, धन्यवाद छ, यो सुनाइदिनु होला, तर अहिले हामीहरू त्यो सहयोग लिन सक्दैनौँ किन हामीसँग त्यो संयन्त्र छैन, त्यो जनशक्ति छैन।
र हामी आफ्नोसँग जे शक्ति छ त्यसको आधारमा हामी निरङ्कुश तन्त्रको विरुद्धमा सङ्घर्ष गरिरहेका छौँ। हामी अधिकतम ल्याउन सक्छौँ बहुदल भन्ने विश्वास छ, सकेसम्म त्यो आउँछ, नआए पनि जति पाइन्छ त्यसलाई लिएर जाने हौँ र पटक पटक हामी लड्दै जानेछौँ भन्ने तर्जबाट बैठकको अध्यक्ष र तत्कालीन निर्वाचित एमालेका महासचिव मदन कुमार भण्डारीले भन्नुभयो। यो कुरा उता गयो। अनि तपाईँ ठिकै, त्यसमा त्यही कारण हो, उनीहरू हामीले नमानेपछि उनीहरूले त्यो कुरालाई बोक्ने कोही खोजे, खोज्दै जाँदा उनीहरूले प्रचण्ड र बाबुराम भेटाए, उनीहरूलाई नि यो पठाए। अब होला प्रचण्डको बाबुरामको त होइन, प्रचण्डको चाहिँ अब तत्कालै जनगणतन्त्र ल्याउन एउटा इच्छा पनि थियो होला होइन, त्यो त महत्त्वाकाङ्क्षा पनि थियो होला, त्यो मनोगतवादी उग्रपन्थी सोचाइ पनि थियो होला उनको। त उनलाई उनको यो हुँदाहुँदै पनि त्यो उनको सोचलाई समर्थन गरेर उनलाई सहयोग गरेपछि पछि ल्याउने नल्याउने त पछि स्विच अफ गरौँला, पछि ब्रेक लगाइदिउँला, अहिले त्यही रफ्तारमा गाडी जाओस्, एउटा वैकल्पिक शक्ति बनेपछि त्यसले हटाउँछ भनेर तिनीहरूले उनलाई सहयोग गरे। वास्तवमा भयो पनि त्यस्तै, जनगणतन्त्रको आन्दोलनलाई मर्ते दम तक अगाडि लान्छु भनेर उनले लगे। एउटा दाङमा भारतले नै नेपाल सरकारलाई, नेपाली सेनालाई दिने दुई गाडी हतियार ल्याएपछि ती दुई गाडी हतियार कहाँ राखेका छन्, के के छन्, सबै कुरा माओवादीलाई ती हतियार दिने पक्षले सूचना दिएपछि हतियार राखेको दोस्रो कि तेस्रो दिन दाङको ब्यारेकमा हमला गरेर सबै हतियार माओवादीले लगे। त्यसपछि उनीहरू झन् शक्तिशाली भए र त्यसको आधारमा उनीहरूले भनौँ न राजालाई हटाउन सकिन्छ। यहाँभन्दा बढी माओवादी बलियो हो भने इन्डियाको भिन्डरवाले जस्तो होला, श्रीलङ्काको प्रभाकरण जस्तो होला, हामीमाथि नै त्यो झाइ लाग्ला भन्ने डरले उनीहरूले माओवादीलाई जालमा राखेर बारे बुँदे गरेर कुस्त भारी बोकाएर देशमा पठाएका हुन्। यो परिवर्तन सुरुदेखि नै उनीहरूको चाहना, उनीहरूको सद्भावना, उनीहरूको आश्वासन, तिमीहरूलाई हामी सहयोग दिन्छौँ भने सुरुमै त त्यति जमाइदिनु परेन र उनीहरूको पटक पटक भएर उनीहरूलाई ज्वाइँ चेलालाई जस्तो, भान्जा भान्जीलाई जस्तो स्वागत गरेर राखेर उनीहरूले सिँगारे। र त्यो आन्दोलनमा राखेका हजारौँ हजार जो मान्छे छन् यिनीहरूलाई मैले दोष दिइरहेको छैन कि त्यसमा थियो सामन्ती शोषण थियो, राज संस्थाको पनि शोषण उत्पीडनहरू नभएको होइन, विदेशीहरूको शोषण उत्पीडन छ। यसबाट मुक्ति पाउन त जनताले चाहेकै हुन्। त्यस कारण यिनीहरूले प्रचण्ड बाबुरामहरूले अब त्यसबाट नै मुक्ति लिनको निम्ति, मुक्ति पाउनको निम्ति अब यो सशस्त्र आन्दोलन गरेका हौँ र जनताको राज्य आउँछ, जनगणतन्त्र आउँछ, कम्युनिस्ट गणतन्त्र आउँछ भन्ने कुरा गरेको हुनाले नेपालका शोषित पीडित जनताका अलिकति वीर बहादुर छोराछोरीहरू त्यसमा होमिए, शहीद भए। उनीहरूप्रति मेरो सम्मान छ, तर किन they were misled, यी विदेशमुखी यी मान्छे नेताहरूबाट उनीहरू चाहिँ गलत ढङ्गले सञ्चालित भए। म त्यहाँ सामेल हुने मान्छेलाई पनि म निन्दा गर्दिनँ। त्यहाँ त्यसबाट चाहिँ देशको राष्ट्रिय स्वतन्त्रता पनि हुन्छ, सामाजिक मुक्ति पनि हुन्छ भन्ने सोचेर त्यहाँ मर्न जानेहरूलाई पनि म सम्मानै गर्छु। उनीहरूले चाहिँ अहिलेको जस्तो जुन भद्रगोल स्थिति छ, यो भद्रगोल स्थिति ल्याउनको लागि उनीहरूले आफ्नो पसिना र रगत बगाएका होइनन्। ती त्यहाँ लागेर शहीद हुने र आन्दोलन अघि लैजानेहरूको बेग्लै भूमिका हो, उनीहरूलाई बेग्लै ढङ्गले हेर्नुपर्छ। तर देखिदेखि ब्रिटिस इन्डियाको समयदेखि नै नेपालप्रति विस्तारवादी नीति लिने एउटा छिमेकीलाई मित्र मानेर 1947 पछि ब्रिटिस गएपछि पनि उनीहरूको त्यो परम्परा, विस्तारवादी परम्परालाई बोकिरहेर दक्षिण एसियामा सबै छिमेकी मुलुकहरूसँगको उसको त्यही विस्तारवादी नीति कार्यान्वयन गर्नलाई मित्र मानेर उसैको काखमा गएर र त्यो मुलुक सापेक्ष भएर त्यो मुलुकको काखमा बसेर उनीहरूले जुन काम गरे यो क्रान्ति होइन, न जनयुद्ध नै हो। उनीहरूले भारतको सहयोग लिएर देशको संवैधानिक राज संस्था र संसदीय व्यवस्थाको विरुद्धमा उनीहरूले सशस्त्र आन्दोलन गरे, सशस्त्र सङ्घर्ष गरे, यो वास्तविकता हो। त त्यसलाई मार्क्सवादी भाषामा पनि भन्ने हो भने त्यसलाई जनयुद्ध भन्न सकिँदैन। यो बाह्य उत्पीडनकारी बाह्य शक्तिको सहयोगमा, उसको आड भरोसामा, उसको आश्वासनमा, उसका सूचनामा, उसका ट्रेनिङमा, उसको लोजिस्टिकको आधारमा जे गरे, यो त के भने जनताको मुक्ति क्रान्तिको आडमा बाह्य शक्तिको रणनीति प्रयोग गर्ने काम हो। भलै त्यो सशस्त्र सङ्घर्ष हो, aided and supported by foreign power, विदेशी शक्तिले सहयोग समर्थन गरेको एउटा सशस्त्र आन्दोलन जरुर हो, तर त्यो माओ सेतुङले भनेको जस्तो जनयुद्ध होइन। कि माओ सेतुङले भनेको जनयुद्ध त जनताको लडाइँ हो जसले देशभित्रको सामन्तवाद र बाहिरको साम्राज्यवादको विरुद्धमा लड्ने वास्तवमा इमान्दार र सक्कली देशप्रेमी, देशभक्ति र जन सेवी कम्युनिस्ट पार्टी अफ चाइनाले त्यसका नेता माओ सेतुङ, तङ सियाओपिङ, तुङ पियु, ली साउची जस्ताहरूले नेतृत्व गरेको त्यो आन्दोलन
होइन, उहाँहरू त तपाईँको चाहिँ के भन्दा राष्ट्रको रक्षा गर्ने क्रममा जापानी साम्राज्यवाद विरुद्ध लड्दाखेरि च्याङ काइसेकसँग मिलेर पनि लडे
हो। डेफिनेटली होइन। जस्तो कि भनौँ अब चिनको भन्ने हो भने पहिले नै 21मा कम्युनिस्ट पार्टी अफ चाइना बन्यो। त्यसबेला 1911मै त्यहाँको छिङ वंशको विरुद्धमा क्रान्तिको नेतृत्व गर्ने कुमिन्ताङ पार्टी हो, जसको नेता सन यात सेन, डाक्टर सन यात सेन हुनुहुन्थ्यो। र 1915मा आउँदाखेरि त्यहाँको सैनिक कमान्डर इन चिफले, केन्द्रीय कमान्डर इन चिफ यन सखाई भन्नेले सन यात सेनलाई हटाएर आफू राष्ट्रपति भयो। राष्ट्रपति भएको एक दुई वर्षपछि आफूलाई नै सम्राट घोषणा गर्यो। त्यसपछि चिनियाको त्यो राष्ट्रिय सेनाका विभिन्न ठाउँमा बसेका ग्यारिसनका कमान्डरहरूले आफूलाई नै त्यसको चाहिँ शासक घोषणा गरे। त्यस कारण चिनिया राजनीतिक साहित्यमा त्यहाँ चाहिँ युद्ध सरदार भन्ने एउटा शब्दावली छ। त्यो भनेको के हो भने ती मान्छेहरू जो चिनिया सेनाको विभिन्न ग्यारिसनका जर्नेलहरू थिए तिनीहरू नै त्यहाँका शासक बने। ती मान्छेलाई जुन जनाउनको निम्ति चिनियाहरूले उनीहरूलाई युद्ध सरदार भने। तिनीहरू आफू नै त्यहाँको शासक भए, सेनाको पनि अधिपति भए र उनीहरूले जनताको विरोधमा पनि र अर्को युद्ध सरदारसँग पनि उनीहरूले सेनालाई परिचालन गरे। हो, यस्तो गरेको त्यो अवस्था हो। त्यस कारण त्यो पहिले त्यो किसिमको कुमिन्ताङ पार्टीले 1923मा उत्तरपट्टिका युद्ध सरदारहरूको विरुद्धमा एउटा उत्तरी अभियान भनेर युद्ध सरदारबाट देशलाई मुक्त गर्ने अभियान, देशलाई डेमोक्रेटिक बनाउने एउटा अभियान सुरु गरे, जसलाई अघि लानको निम्ति उनले तीन नीतिको रूपमा सोभियत सङ्घलाई मित्र मान्ने, चिनिया कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने र जनताको जीविकालाई महत्त्व दिने, यी तीन जन सिद्धान्तको आधारमा त्यसबेला कुमिन्ताङ पार्टीले काम गरेको थियो र यसलाई बुझेर चिनिया कम्युनिस्ट पार्टीले कोमिन्ताङसँग सहकार्य गर्यो। त्यसबेला कम्युनिस्ट पार्टीले पनि कोमिन्ताङ पार्टीको सदस्यता लिने, कोमिन्ताङले पनि कम्युनिस्ट पार्टीको सदस्यता लिने गरी गएर कम्युनिस्ट पार्टीले कोमिन्ताङ पार्टीलाई पुनर्गठित हुन, पुनर्सङ्गठित हुन मद्दत गर्यो।
होइन। आज पनि होइन।
तर त्यसमा चाहिँ सन यात सेन रहिन्जेल त्यो नीतिमा चल्यो। तर सन यात सेनको 1925मा देहावसान भयो र उनको ठाउँमा उनको साडुभाइ होइन, आफ्नो उनको म्याडमको बहिनीको श्रीमान साडुभाइ च्याङ काइसेक त्यसको नेता बन्यो।
ए च्याङ काइसेक सन यात सेनको साडुभाइ।
साडुभाइ सन यात सेनको म्याडम चाहिँ दिदी, च्याङ काइसेकको श्रीमती चाहिँ बहिनी, यो सम्बन्धका पनि हुन्। र उनले आइसकेपछि नेतृत्वमा आएपछि 27 अप्रिलमा गएर चिनिया च्याङ काइसेकले पश्चिमाहरूको बुद्धिमा लागेर कम्युनिस्ट पार्टीसँग जुन सहयोगको सम्बन्ध थियो त्यसलाई उसले तोड्यो। कम्युनिस्ट कुमिन्ताङ कोअपरेसनकोलाई तोडेर जहाँ जहाँ कम्युनिस्ट नेताहरू सरकारमा सेनामा जहाँ जहाँ छन् उनीहरूलाई समाउने मार्ने उसले अभियान चलायो। त यसो त्यो अभियानपछि जहाँ जहाँ कम्युनिस्ट नेताहरू चाउ एनलाई, चुतिया लगायतका अरू धेरै नेताहरू जुन जुन ठाउँमा भनौँ न यो संयुक्त फौजको चाहिँ नेतृत्वमा थिए, उनीहरूले आफ्नो नेतृत्वको फौजलाई लिएर उनीहरूले विद्रोह गरे। माओ सेतुङ किसान आन्दोलनको सञ्चालनमा हुनुहुन्थ्यो। हुनान किसान आन्दोलनको उहाँले 1917 अगस्तमा उहाँले आन्दोलन गर्नु र त्यो आन्दोलनबाट दमनमा आएको च्याङ काइसेकसँग लड्नुको निम्ति उनी चिङकाङसनको पहाड जानुभयो। किन ठुलो शक्तिलाई हमला गरेर उसलाई जित्न सकिन्न र हामीले छापेमारी युद्ध लड्नुपर्छ भनेर उहाँ चिङकाङसन पहाडमा जानुभयो। चिङकाङसन पहाडमा अगस्ततिर विभिन्न ठाउँमा च्याङ काइसेकको कोमिन्ताङले विश्वासघात गरेपछि विभिन्न सैनिक युनिटमा रहेका कम्युनिस्टहरूले चाउ एनलाई, चुते, होलुङ, तङसापिङ विभिन्न जो जो ठाउँमा थिए उनीहरूले विद्रोह गरेर जति 54 जति सेनाहरू ल्याएका थिए सबै उहाँहरू चिङकाङसङमा भेला हुनुभयो र अगस्त 1 तारिकमा मजदुर किसानको सेना बन्यो। यसरी चिनिया क्रान्ति अगाडि बढेको भने यस्तो हो। र पछि 1927बाट कोमिन्ताङसँग गृहयुद्ध भयो। 37सम्म पुग्दा जापानले ठुलो एग्रेसन आक्रमण गर्यो। त्यो आक्रमणको विरुद्धमा अब देश जोगाउनको निम्ति माओसेतुङले सबै देशभक्तहरू मिलौँ भन्नुभयो र उहाँले च्याङ काइसेकलाई पनि संयुक्त मोर्चामा आह्वान गर्नुभयो।
होइन, अहिले पनि चिनिया जनकङ्ग्रेसमा च्याङकाइसेकको पार्टी अहिले पनि सामेल छ, जस्तो कोमिन्ताङ पार्टी अहिले पनि सामेल छ। तर तपाईँको के भन्दा
क्रान्तिकारी कोमिन्ताङ पार्टी छ। अनि मैले भने यसरी भएपछि अब उसले मानेन, उसले के भने पहिले कम्युनिस्टलाई सिध्याउने, त्यसपछि मात्रै जापान विरोधी आन्दोलनलाई अघि बढाउने, जापानसँग लड्ने भन्ने हानिकारक नीति, देशघाती नीति, देश चुप्ने नीति लिइरहेको बेलामा कोमिन्ताङ आर्मीका च्याङसुलिङ र अर्को एकजना जर्नेल उनीहरू चाहिँ सियान भन्ने ठाउँमा फौज थियो र त्यसको उनीहरू कमान्डर थिए र त्यहाँ च्याङ काइसेक चाहिँ अब त्यसैको अलिक मास्तिरपट्टि साङ्सीतिर कम्युनिस्ट पार्टीको एनानतिर उहाँहरूको अखडा थियो, उहाँहरूको आधार क्षेत्र थियो। अब त्यहाँ उनीहरूलाई हमला गर्नको निम्ति पहिले कम्युनिस्टलाई सिधाउनुपर्छ भनेर प्रशिक्षण दिन, निर्देशन दिन गएको च्याङ काइसेकलाई उनकै दुईटा जर्नेल च्याङसुलिन र अर्को एक जर्नलले बन्दी बनायो। बन्दी बनाएपछि कम्युनिस्ट पार्टीले मध्यस्थता गर्यो माओसेतुङ चाउएनलाई। त्यहाँ चाउएनलाई पटक पटक आउनुभयो, दुईटाको बिचमा सम्झौता गराएर उसले च्याङ काइसेकले कोमिन्ताङले संयुक्त मोर्चामा सामेल हुने र भएपछि अब जर्नलहरूले पनि च्याङ काइसेकलाई रिहा गर्ने, सम्मान साथ रिहा गर्ने र उनले पहिलेकै जिम्मेदारीमा जाने सम्झौता भयो होइन। यसरी त्यो 27 र 37 को बिचमा च्याङ काइसेकको कारण कोमिन्ताङसँगको युद्धमा 5 लाखभन्दा बढी लाल सेना, कम्युनिस्ट पार्टीका कार्यकर्ता र चिनिया नागरिकहरू मारिएका थिए। तर देशलाई जोगाउनुको निम्ति माओसेतुङले त्यत्रो ठुलो क्षति हुँदाहुँदै पनि त्यो एउटा राष्ट्रिय शक्तिलाई ल्यायौँ भने त्यसले अन्तर्राष्ट्रिय प्रभाव पनि जान्छ र लडाइँमा पनि सहयोग हुन्छ र जापानलाई हराउन सम्भव हुन्छ भनेर यत्रो गर्ने माओसेतुङको विचार भनेको यस्तो
तपाईँ त्यही माओ सेतुङको विचार अनुसार नै तपाईँले नेपाल राष्ट्रको एकीकरणको लिगेसी बोकेको राजतन्त्रको त्यही किसिमले देशभक्तिपूर्ण दिशामा त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने हो।
अवश्य गर्नु। अनि अहिले जो भने देशको पक्षमा आउने राज संस्था होस् या नागरिक होस्, सबैसँग मिलेर देशको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउनुपर्छ भन्ने यो शिक्षा त माओसेतुङकै विचारधाराले उहाँकै कामले बाट सिकेको हो होइन। त यसरी माओसेतुङ विचारधारा भनेको भने देशको रक्षामा सबै खाले देशभक्तसँग मिल्छ, यहाँसम्म कि हिजो लडाइँ झगडा गर्ने, हिजो जनविरोधी काम गर्ने पनि आउँछ भने उसलाई पनि ठाउँ दिनुपर्छ, च्याङ काइसेकलाई पनि ठाउँ दिनुपर्छ भन्ने माओसेतुङको विचार हो। यिनीहरू त उसले ब्रिटिस इन्डियाको टाइममा ब्रिटिस इन्डियाको सरकार विस्तारवादी थियो, त्यो उपनिवेशवादी सरकार, अनि उसले नेपाललाई पनि पटक पटक एट्याक गर्यो, सिन्धुलीगढीमा एट्याक भयो, त्यो नेपालीहरूले जित्यो। पछि 1415 नोभेम्बरमा उनीहरूले पूर्व पश्चिमभरि नै एट्याक गरे, पूर्वमा हामीले हार्यौँ, तर पनि यो सुगौलीको सन्धि गरेर धेरै जमिन छोडेर पनि हामीले बाँच्नु पर्यो होइन। अनि उसले ब्रिटिसहरूले त्यो विस्तारवादी नीति चाहिँ ब्रिटिस गए पनि 47 पछि पनि भारतीय शासकहरूले त्यसलाई छोडेनन्। अनि त्यस्तो मुलुकलाई मित्र मानेर त्यसको काखमा सुतेर बसेर खाएर सूचना लिएर तालिम लिएर हतियार लिएर यो भएको क्रान्ति थोरै जनयुद्ध हो, जनयुद्ध होइन यो। संवैधानिक राज संस्था र पार्लियामेन्ट्री प्रणालीको विरुद्धमा माओवादीहरूले विदेशीको सहयोगमा सशस्त्र आन्दोलन गरे, यो भन्न सक्छु म, जनयुद्ध होइन।
होइन, यो जस्तो अब म यो एउटा अहिले यो पछिल्लो जो अब राजाको सामान्य वक्तव्य हो, उहाँले मैले अरू पनि त्याग गर्न तयार छु राष्ट्रको निमित्त, अब मैले के त्याग गर्नुपर्छ भनेर जो वक्तव्य जारी गर्नुभयो, उहाँको पक्षमा जो जनलहर पनि आयो, जनताले पनि त्यो विकल्प खोज्यो। सबभन्दा बढी तपाईँको अहिले माओवादी त हुँदै भयो, किनभने माओवादी त तपाईँले यत्रो पृष्ठभूमिमै भन्नुभयो, किनभने भारतले नै अब पालेको तालेको हुर्काएको अब यसरी सशस्त्र सङ्घर्षको नाममा चाहिँ आएको भयो। तपाईँहरूले 46 सालमा नमानेको प्रस्ताव होइन, इन्डियन रले पठाएको प्रस्ताव त्यो प्रचण्ड बाबुरामहरूले बोकेर आए। तर अहिले सबैभन्दा तपाईँको चाहिँ बढी एमाले आक्रामक देखिन्छ क्या। अब जबकि जस्तो तपाईँहरू जस्ता अब राष्ट्रिय हितको निमित्त एउटा साझा मोर्चा बनाऊ भन्ने नेतृत्वलाई उनीहरूले के अहिले आक्षेप लगाउन थालेका छन् भन्दा राजावादी भनेर आक्षेप लगाउन थालेका छन्। जस्तो अब स्वयं हिजो कमल थापालाई सूर्य चिन्ह पनि जस्तो सिपी मैनालीलाई दिइएन तर कमल थापालाई सूर्य चिन्ह दिएर चुनाव लडाइयो, त्यति मात्रै होइन। अघिल्लो जो नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन भयो, पछि नेकपा बन्यो, पार्टी एकीकरण भएर त्यो टिकेन। त्यति बेला देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नेपाली कङ्ग्रेससँग गठबन्धन भएको थियो, तर एउटा मात्रै क्षेत्र झापामा राजेन्द्र लिङ्गदेनको एमालेसँग गठबन्धन भएको थियो र संसदमा प्रतिनिधित्व अब राजावादी नाराको एजेन्डा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व केपी ओलीले गराउनु भएको थियो। अहिले सबभन्दा बढी केपी ओली आक्रामक हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा के भने यिनीहरू सबै अवसरवादी, कुनै सिद्धान्त छैन। अब जहाँसम्म अघि कुरा गर्नुभयो, हामीले एमालेसँग 70को चुनावमा पनि, 74मा पनि र 79मा पनि हामीले सहकार्य गर्ने प्रस्ताव राख्यौँ। हामीले उनीहरूको चिन्हमा लड्छौँ भनेनौँ, हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूलाई पनि हामीले साथ दिन्छौँ। हाम्रो आफ्नै चिन्ह छ, हाम्रो आफ्नै आइडियोलोजी छ, हामी आफ्नो आइडियोलोजीलाई जोगाउँछौँ। किनभने उनीहरूको आइडियोलोजी विदेश परस्त आइडियोलोजी हो, उनीहरूको आइडियोलोजी भनेको जनविरोधी आइडियोलोजी हो, स्वार्थी आइडियोलोजी हो, सत्तामुखी आइडियोलोजी हो, यो देखेको छौँ हामीले। त्यही कारण हामीले आफ्नो आइडियोलोजी छोडेनौँ, उनीहरूले हामीले सहकार्य गरेनौँ, होइन। अब उनीहरूलाई चाहिँ आफ्नै झन्डा आफ्नै चिन्ह दिएर पनि लडाए, किनभने केपी ओलीले 6 नम्बरमा जित्नुपर्ने हुनाले त्यहाँ राप्रपाको भोटले जित्नको निम्ति उनले त्यहाँ राप्रपालाई जिताएको, उनले कुनै राप्रपाको राष्ट्रवादी आइडियोलोजीलाई हेरेर उनले गरेको होइन, नितान्त आफ्नो क्षेत्रमा जित सुनिश्चित गर्नुको निम्ति उनले राप्रपासँग त्यो गठबन्धन गरेका हुन्। यो कुरा तपाईँ बुझ्नुहोस्।
तर यो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष कमल थापालाई त उहाँले सूर्य चिन्ह नै दिनुभयो नि, त दिनुको कारण के हो?
त्यो पनि होइन, त्यो पनि दिनुभयो होइन, त्यो पनि उसलाई दिनुभयो। अब कमल थापाको स्थिति, राजनीतिक स्थिति, जनाधार धेरै खुम्चिएकोले गर्दा उनले पनि लिन खोज्नुभयो, तर लिङ्गदेनलाई त त्यो त्यसो गर्नुपर्ने थिएन। उनको जनाधार थियो, तर त्यसलाई विजयी बनाउनुको निम्ति उनले सहयोग गरे।
विजय सुनिश्चित गर्नको लागि
त भनौँ न, राप्रपालाई चाहिँ लिङ्गदेनलाई त्यहाँ सहयोग गरियो होइन, यहाँ कमल थापालाई चाहिँ सूर्य चिन्हमै उठाइयो होइन। त यो चाहिँ के भने आफ्नो जितलाई ठाउँ ठाउँमा आफ्नो जितलाई सुनिश्चित गर्नुको निम्ति गरिएका अवसरवादी कार्यहरू थिए होइन। कुनै नीतिगत सिद्धान्तगत ढङ्गले भएको भए त्यो कुरा पछि पनि देखिन्थ्यो नि, त्यो एउटा नितान्त स्वार्थी कुरा थियो होइन। हामीले त सहकार्य गरौँ, ठिकै हो। अब त्यो पार्टी बनाउने वान अफ the निर्मातामा त म पनि हुँ होइन। अब मैले जाने चिनेका पनि धेरै साथी छन्, मेरो पनि रगत पसिना लगानी भएको छ, तिमीहरूले यति किन सहयोग गर्दैनौ, गर, ठिक छ। आइडियोलोजीमा मिलेन त मिलेन, हामी आफ्नो आफ्नो ठाउँमा छौँ, तपाईँको ढङ्गले जानुहोस्, हामी हाम्रो ढङ्गले जाउँला भन्दा पनि उनले हामीलाई गरेन, किनभने उनीहरूको आइडियोलोजी विदेशमुखी र विदेशबाट सञ्चालित हुन् तिनीहरू। अब हामी चाहिँ देशमुखी र नेपाली जनताको माध्यमबाट, स्वार्थबाट, राष्ट्रको हितबाट मार्क्सवादी विचारलाई बुझ्ने र त्यसलाई परिचालन गर्ने हामी हौँ। त्यस कारण उनीहरूसँग हाम्रो तिनै पटक उनीहरूले हामीलाई हामीसँग सहकार्य गरेनन्। हेर्नुहोस्, एउटा बुझिन्छ उनीहरू देशभक्तहरूलाई चाहँदैन, यो कुरा एकदम प्रष्ट बुझिन्छ। र अहिले आएर केपी ओली त जस्तो तपाईँलाई एउटा म रहस्य बताउँ, कुनै पनि मुलुकमा क्रान्तिकारी शक्ति अगाडि बढ्छ भने त्यो शक्तिलाई बाह्य हस्तक्षेपकारी हैकमवादी शक्तिहरूले पहिले पहिले भनिन्थ्यो दुईटा हतियार प्रयोग गर्छ, एउटा के त त्यो शक्तिलाई को विरुद्धमा हमला गर्छ, अब त्यस्तो भएन भने त्यो शक्तिलाई फुटाइदिन्छ। त्यो नेपालमा नयाँ कुरा के हो भने अब यी दुइटै कुरा नगरेर, यी दुईटा कुरा हमला नगरे पनि अब चल्खे गरेर पनि उसले के गरे, नेतृत्वलाई नै किनिदिन्छ। नेपालमा रहेका सबै नेताहरू किनिए, काङ्ग्रेसका नेता किनिए, एमालेका नेता किनिए, माओवादीका नेता किनिए, र उनीहरूले नेता किनेर उनीहरूको आन्दोलनलाई विसर्जन गरिदिए क्या। र नेपालको कम्युनिस्ट आन्दोलन सिद्धियो नि त होइन। एउटा माधव, एउटा एमालेबाट मदन भण्डारीलाई मार्क्सवादै छोड्न लगाइयो।
उहाँलाई सोसलिस्ट विचारधारा नै हो बहुदलीय जनवाद भन्ने,
उहाँ बहुदलीय जनवाद आउनुभयो। एउटा कुरा होइन, तपाईँले के बुझ्नुहोस् भने अब उनले 49 सालको एमालेको पाँचौँ राष्ट्रिय सम्मेलनबाट त्यसलाई पारित गराए। त्यसपछि नै होला अमेरिकाको न्युजविकले पेपरको अन्तिम पृष्ठमा
त्यो मसँग सुरक्षित छ त्यो।
हिमालको काखमा चाहिँ नयाँ मार्क्स जन्मियो भनेर लेखे
Karl Marx live in Nepal भनेर
नेपाल। अब भन्नुहोस् त, यो उनीहरूले यो मार्क्सवादी भएकोले मदन भण्डारीलाई मुहाई खाएको हो र?
होइन भने माओ सेतुङले नै भन्नुभएको थियो, दुश्मनले प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ, यदि दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। अब अमेरिकाले उहाँको प्रशंसा गर्नु भनेको उहाँ गलत ठाउँमा हुनुहुन्थ्यो भन्ने कुरा हो।
अनि उनले अब यसलाई चाहिँ माओवादी जनहरूले, एमाले जनहरूले यसलाई प्रशंसा ठाने, वाह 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 हाम्रो नेता मदन भण्डारी त क्या हाई क्लास हो, अमेरिकाले पनि मार्क्स भन्थ्यो। ल उनीहरू पतित भएको क्या, यो मदन भण्डारीको पतनको अन्तर्राष्ट्रिय त्यो चाहिँ भनौँ न झन्डा हो, उनको पतनको चिनो हो त्यो क्या। अब उनीहरू त्यसरी पतित भएर गए, मार्क्सवादबाट स्खलित भए उनीहरू। अब प्रचण्डले उत्पीडनकारी मुलुकलाई नेता भनेपछि आफै स्खलित भयो होइन, यिनीहरूले कम्युनिस्ट आन्दोलनलाई पतन गरिदिए। अब काङ्ग्रेसहरू त अब उनीहरूकै विदेशीहरूकै सल्लाहमा काम गरे,
भने काङ्ग्रेस त स्वाभाविक रूपमा इन्टरनेसनल सोसलिस्टसँग जोडिएको, बीपी कोइराला इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै हो होइन।
उनीहरू त अनि हस्तक्षेपकारी पुँजीवादीसँग पनि उनीहरूको सम्बन्ध छ, उनीहरू त्यसरी गए। यी कम्युनिस्ट पार्टीलाई कसरी सिद्ध्याए भन्दा एमालेलाई मदन भण्डारी मार्फत सिद्ध्याए। उनीहरू they are no more communist क्या, उनीहरू त पुँजीवादी हुन्। म भन्छु नि एमाले भित्र जबज भनेको एउटा पुँजीवादी विचार गयो र एमाले जबजले एमालेलाई भ्रष्टाचारको पार्टी बनायो। र एमालेको सत्ताको कुनै पनि तहमा बस्ने 5-10% मान्छे इमान्दार रहेका भए बेग्लै कुरा हो, र वान टु अल सबै घुस खाने, कमिसन खाने भ्रष्टाचारी छन् होइन।
होइन, एनजिओ महासङ्घ नै भनिन्छ। अब अहिले त युएसएआइडी लगायत अमेरिकनहरूको अब
अनि भ्रष्टाचारले पनि त्यो पोलले पनि प्रश्न गरेको छ, खोली भण्डाफोरले पनि। त्यस कारण विदेशीहरूले क्रान्तिकारी शक्तिलाई चाहिँ समाप्त गर्ने दुनियाँमा पहिले पहिले दुईटा बाटा थिए, एउटा आक्रमण गर्ने, एउटा फुटाउने। नेपालमा भयो भने किन्ने बाटो आयो, यिनीहरू किनिए, सग्ला जिउँदा जाग्दा यी मान्छेहरू किनिए, हुँदाहुँदै यिनीहरू विदेशीका एजेन्ट भए होइन, र क्रान्ति सिद्धियो। र नेपालमा अहिले मार्क्सवादी आन्दोलनलाई यिनीहरूले धराशायी पारे।
तपाईँ त नेकपा मालेको संस्थापक महासचिव, तपाईँ पछि झलनाथ खनाल हुनुभयो, त्यसपछि मदन भण्डारी हुनुभयो। जस्तो भारतमा बसेर विशेष त राजनीति गर्नेहरू काहीँ न काहीँ रससँग जोडिएका हुन्छन्। त्यति बेला चौथो महाधिवेशनमा बाबुराम भट्टराई मोहन विक्रमको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो। अहिलेको एमालेको शङ्कर पोखरेल तपाईँहरूको मालेको विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो बनारसमा, होइन? र अहिलेको यो तपाईँको राजाको वक्तव्यप्रतिको आक्रामकता हेरेर धेरै रससँग निकट मान्छेहरूको बढी आक्रामकता देखिन्छ। र त्यसमा जस्तो शङ्कर पोखरेल अग्रपङ्क्तिमा देख्नुहुन्छ, जबकि शङ्कर पोखरेलले दाङका पुराना कम्युनिस्टहरूलाई सफाया गरेर राजाको समयका मेयर बलिभद्र राणालाई दायाँतिर राख्नु भएको छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य कोमल ओलीलाई बायाँपट्टि राख्नु भएको छ, पुराना कम्युनिस्टहरू सफाया गर्नुभएको छ। मैले युवराज गेवालीसँग पनि यो अन्तर्वार्ता लिएको थिएँ र शङ्कर पोखरेललाई स्थापित मलाई शिवराज गौतमले पनि भन्नुभएको थियो, मलाई युवराजजीले पनि साथ नदिएर यस्तो खराब मान्छेलाई त्यहाँ चाहिँ स्थापित गर्नुभयो। म अन्तत 65 वर्षमा म क्रान्ति भनेर माओवादीमा गएँ, होइन? यो मलाई धकेलेर पुर्याउने चाहिँ के भन्दा युवराजजी हो भनेर शिवराजजीको टिकट खोसेर उहाँले शङ्कर पोखरेललाई स्थापित गर्नुभयो। उहाँ अहिले एकदम आक्रामक देखिनु भएको छ, कसरी हेर्नु भएको छ उहाँलाई?
अनि यो के भने एमाले त जस्तो भनौँ न, एउटा कुरा त मदन भण्डारीको जबजबाट त्यहाँ पुँजीवाद पस्यो, वास्तवमा त्यसले नाम कम्युनिस्ट भए पनि त्यो वास्तविक रूपमा त्यो कम्युनिस्ट पार्टी होइन, त्यो कम्युनिस्ट नामधारी पार्टी हो। त्यहाँ कम्युनिजमप्रतिको कुनै आस्था छैन। एका दुक्का कुराहरूमा मान्छेले कम्युनिस्ट गीत गाएर आदि इत्यादि हिँड्ने एउटा कुरा, तर त्यसको गुदुनी कुहिएको छ क्या। गुदुनी पुँजीवाद छ भने त्यसको आवरणमा कम्युनिस्ट रङ पोतेको मात्रै हो होइन। अब त्यसका यी जबजका जो जो प्रवक्ताहरू हुन् ती सबै मार्क्सवाद छोड्ने मान्छेहरू हुन् होइन। अब ती छोड्ने मान्छेहरू कोही भारत निकट्छन्, कोही अमेरिका निकट्छन्, कोही युरोप निकट्छन्, त्यहाँका पुँजीवादी निकट्छन्। तिनीहरूको अब उनीहरू चाहिँ मार्क्सवादी नै होइन, उनीहरू त्यसरी जानु नै उनीहरूले आफ्नो कर्तव्य ठान्छन्। र नेपालमा जब नेताहरूलाई किनेर नेपाल नेताहरूको सिद्धान्तलाई बङ्ग्याएर यतापट्टि जबज उतापट्टि उत्पीडनकारी मुलुकलाई मित्र बनाउने नीति होइन, दुइटैको त्यो गलत कुरा भयो, राष्ट्रघाती नीति, यताको जनघाती नीति, यस्तो गरेर कम्युनिस्ट आन्दोलन सिद्ध्याएर त्यसमा गएका जो धेरै मान्छेहरू त्यो त्यहाँ रहेको जबज अथवा पुँजीवादले गर्दा म उठेँ, त्यहाँ भएपछि उनीहरूलाई कुनै पनि बाह्य शक्तिसँग, त्यो निकटको होस् या बिचको होस् या टाढाको होस्, उसँग उनीहरूलाई चाहिँ लगनगाँठो गाँस्न कुनै अप्ठ्यारो पर्दैन। त्यस्तो लगनगाँठो कस्ने अवसर पाउनेहरू अहिले देशमा यो देशको स्वतन्त्रता सार्वभौमिकताको रक्षाको निम्ति होइन, अब देशलाई 46 सालपछि दलहरूले चारवटा प्रतिगमनबाट घुँडा टेकाइसकेको स्थितिमा अब अरू बचेका देशभक्तहरूले अब पुरानो परम्परागत देशभक्त शक्ति राज संस्थालाई पनि जनतालाई ग्राह्य हुने गरी, जस्तो राजाले भनेका छन् मैले के छोड्दा ग्राह्य हुन्छु, ग्राह्य हुने गरी ल्याउने कुराको उनीहरू सख्त विरोधी हुन्। किनभने उनीहरू बाह्य शक्तिहरूका प्यादा हुन्, उनीहरूका कर्मचारी हुन्, उनीहरूका सिपाही हुन् र उनीहरूले आफ्ना हाकिमका निर्देशनलाई पालन गरेर यहाँ जे जे गरेका छन् ती सबै कुरालाई उनीहरूले जोगाउने उनीहरूको कर्तव्य हो। त्यसकारण उनीहरूले अहिले जुन ढङ्गले देशमा चाहिँ जनताले यिनीहरूको कुशासनलाई बुझेर विरोध गरे अनि यसले गर्दा उनीहरूको कुशासन चाहिँ कुनीतिबाट, गलत सिद्धान्तबाट, गलत नीतिबाट चाहिँ त्यो कुशासन चलेको छ भनेर पनि जनताले अब बुझ्दै जानेछन् र उनीहरूको यो भने विदेशमुखी मार्क्सवाद, सत्तामुखी राजनीति र भ्रष्ट आचरणको विरुद्धमा जनता उठ्नेछन्। यो कुरा थाहा छ उनीहरूलाई।
होइन, त्यो ठ्याक्कै तपाईँले भनेकै कुरा देखिन्छ। जस्तो सबभन्दा बढी आक्रामक को छन् भने अब बाबुरामजीको बारेमा त भन्नै परेन, किन भन्दा होइन उहाँ अब निर्वस्त्र नै हुनुभयो।
उनले त मार्क्सवादै छोडेर भागिसके।
जस्तो एमाले भित्र पनि जस्तो शङ्कर पोखरेल अर्को एकजना, पछि त उहाँ पत्रकारितामा पनि लाग्नुभयो, नेमकिपाबाट एमालेमा आउनुभयो, पछि माधव नेपाल प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार पनि हुनुभएको थियो। त्यो मलाई एउटा कुरा के याद छ भने विष्णु रिमाल त स्वाभाविक रूपमा पश्चिमासँग जोडिएका नै हुनुभयो, ओलीको सल्लाहकार विष्णु रिजाल।
को के नाम हो?
योभन्दा अगाडिको चिनिया राजदूत याङछे जो हुनुहुन्थ्यो उहाँले माधव नेपाललाई भन्नुभयो तपाईँ कहाँ भएको मान्छेको त सबै सूचना के भन्दा इन्डियन दूतावास लगायत अन्य दूतावासहरूमा पुग्छ भनेपछि त्यो पात्रलाई जब माधव नेपालजीले राख्न छोड्नुभयो त्यसपछि उनी एमालेमा फर्के। यस खालका पात्रहरू अत्यन्त आक्रामक छन् कि राजाको यो अहिलेको वक्तव्यका विरुद्ध होइन। जस्तो सूर्य थापा मार्काका पात्रहरू, उनलाई किन भन्दा 24-25 वर्षकै उमेरमा राजतन्त्र विरुद्ध पुस्तक लेखाएको छ र त्यसको टिप्पणी बाबुराम भट्टराईले चाहिँ नि टिप्पणी गरेका छन्। त्यो ठ्याक्कै तपाईँले देखिन्छ यो खालका पात्रहरू एकदम आक्रामक छन्। जबकि हिजो कमल थापा र राजेन्द्र लिङ्गदेनको झोला उनीहरूले नै बोकेका थिए होइन। हिजो राजेन्द्र लिङ्गदेनलाई जिताउन तिनीहरू नै हिँडेका थिए होइन। आज पनि कोमल ओलीलाई जनताको बहुदलीय जनवादको प्रशिक्षक बनाएर उनीहरू नै हिँडेका छन्। बलिभद्र राणालाई अगाडि लगाएर उनीहरू नै हिँडेका छन्। अब यसलाई कसरी लिने? आम एमाले कार्यकर्तालाई के भन्न चाहन्छ? तपाईँ त संस्थापक महासचिव भने नेतृत्वको हकमा होइन, कार्यकर्तालाई
अनि एउटा कारण विदेशीहरूले अब देश नेपालको कम्युनिस्ट आन्दोलनलाई सिध्याउन चाहिँ उनीहरूले नेताहरूलाई किन्ने र उनीहरूलाई सिद्धान्त च्युत गराउने बाटो लिए र सफल पनि भए। अब 46 सालको परिवर्तनपछि तपाईँले देखिहाल्नुहुन्छ एमालेको माधव नेपाल र एमालेको केपी ओली मिलेर अब यो राष्ट्रघाती र असमान महाकाली सन्धिलाई पारित गराउने यी दुईटा पात्र हुन्। र मदन भण्डारीबाट 49 सालदेखि नै कम्युनिस्ट पार्टीभित्र अब राष्ट्रियताको निम्ति भनौँ न आगो ओकल्ने मदन भण्डारीले पुँजीवादी सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र छिराए र अहिले आएर त्यो कम्युनिस्ट पार्टी के भएको छ भन्दा त्यो चाहिँ भ्रष्टाचारी पार्टीमा परिणत भएको छ। त्यही भने भन्नु केही प्रतिशत मान्छेहरू जोगिएका भए पनि अरू सबै भ्रष्टाचारी छन् र ती सबै अहिले मार्क्सवादका विपक्षमा र जनता र राष्ट्रको विपक्षमा तर्क गर्छन्, काम गर्छन्। त्यस्तै मान्छेले विदेशी शक्ति प्रेरित परिवर्तनहरूलाई जोगाउन उनीहरू उभिन्छन्। त अहिले जुन ढङ्गले देशमा अब 72 सालको संविधानबाट जुन ढङ्गले विदेशी शक्तिहरूको चाहना बमोजिम गणतन्त्र आयो, उनीहरूकै प्रयत्नबाट सङ्घीयता आयो, उनीहरूकै प्रयत्नबाट धर्मनिरपेक्षता आयो, उनीहरूकै कारणले 46 सालपछि शान्ति सरकारको प्रस्ताव तुहाइयो, त्यो संविधानबाट हटाइयो, उनीहरूकै कारणले महाकाली भयो होइन, उनीहरूकै कारणले एमसिसी पास भयो एउटा घोषणा राखेर, उनीहरूकै कारणले खुकुलो नीति लियो, उनीहरूकै कारणले देशको सार्वभौमिक सत्ता बाँडियो र एउटा मुलुकलाई अरबौँको बजेट प्यारलली चलाउने अधिकार दियो। यी कुरा सबै छन् नि त। त्यही कारण यी विदेशी नेपालको कम्युनिस्ट आन्दोलनलाई विदेशीहरूले नेता किने, सिद्धान्तलाई भङ्ग्याए,
भ्रष्टीकरण गरे।
भ्रष्टीकरण गरे। जस्तो नेपाल नेता किन्ने मदन भण्डारी त्यसरी किनिएका थिएनन् होला, उनले उनीहरूको सहयोग मात्रै लिए।
तर सैद्धान्तिक रूपमा त उहाँलाई भ्रष्टीकरण गरायो नि त।
होइन, भ्रष्टीकरण सैद्धान्तिक कुरै भए, सहयोग त लिएका हुन्, उनले सहयोग लिएका हुन् विदेशीहरूको, र सहयोग लिए बराबर उनले सेवा गर्न सकेनन्, उनी मारिए। उनले जति सहयोग लिए त्यस बराबर उनले बुझाएनन्, त्यसकारण उनी मारिए। उनी अब दलाल शास्त्रमा उनी पारङ्गत होइन, उनी नवनियुक्त मान्छे हुन्, उनलाई पनि सिद्ध्याइदिए। उनले नसिद्धिनु पर्थ्यो, त्यसको निम्ति विदेशीहरूको सहयोग नलिनु पर्थ्यो सत्तामा पुग्नको लागि। त्यो लिएको हुनाले उसले भनेअनुसार काम नगर्दाखेरि एउटा परिबन्धमा परेर दासढुङ्गाको घटना भयो, होइन, त्यो दुर्घटना गराइयो। त्यही कारणले कम्युनिस्ट आन्दोलनलाई नेपालमा सिद्ध्याउनको लागि बाहिरिया हैकमवादी शक्तिहरू, चाहे निकटको होस्, चाहे बिचको युरोप होस्, चाहे टाढाको एटलान्टिक पारीको अमेरिका होस्, यिनीहरूले यहाँ नेताहरूलाई किन्ने, सिद्धान्तलाई भङ्ग्याउने, मार्क्सवादबाट स्खलित गर्ने, चरित्र भ्रष्ट बनाउने बाटो लिएका छन्। त्यही कारण तपाईँ मदन भण्डारीबाट केपी ओली, माधव नेपालहरूले अब महाकाली सन्धि पारित गर्न त्यत्रो कसरत गरे। मदन भण्डारीबाट सिद्धान्तमा पुँजीवाद ल्याइदिए, मार्क्सवादमा पुँजीवाद घुसाइदिए। अब सक्सेसिभ उनीहरूको शासनमा उनीहरू भ्रष्ट बनेर गए। प्रचण्डलाई उनीहरूलाई प्रचण्डको उग्र वामपन्थी कुरालाई समर्थन गरे जस्तो गरेर उनीहरूलाई निकट लगे, समर्थन गरे, सरसहयोग गरे र त्यहाँ उनीहरूले देशमा राजा फाल्ने शक्ति तयार भएपछि उनीहरूलाई बाह्र बुँदे गराएर अगाडि बढ्न नदिकन उनीहरूले यहाँ तपाईँलाई थाहा छ होला नि, नयाँ संविधान बनाउँदा यी प्रचण्डहरू कति संविधानका ठाउँ ठाउँ चाहिँ जन शब्द राख्ने, जनगणतन्त्र, जनप्रजातन्त्र राख्नलाई कति झगडा गरेको थिए। अब राखे नै पनि त्यो समाज बदलिने होइन, तर राख्न दिने त्यसको अर्थ बुझ्नेले राख्न पनि दिएन, राखेर पनि बदलिने त होइन नि, खालि कागजमा बदलिने मात्रै न हो। त्यो यिनीहरूका यस्ता किसिमले उनीहरूले जुन ढङ्गका गलत कामहरू गरे होइन, त सिद्धान्तच्युत बनाइदिएको हुनाले त्यहाँ तिनीहरूको सिद्धान्तलाई बोक्नेहरूले अहिले जुन ढङ्गले देशमा 46 सालपछि दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादी केन्द्रले, यसले, अरू खुद्रा मुद्राहरू उनीहरूका सहयोगीहरूले के गरे भन्दा राष्ट्रियतामा प्रतिगमन गरे। अब मैले एक दुईवटा मात्रै गनाइदिन्छु, सबै धेरै थाहा। शान्ति क्षेत्रको प्रस्तावलाई यिनीहरूले तुहाए, भनौँ न पानी बिजुलीमा असमान, राष्ट्रियतामा राष्ट्रघाती, महाकाली सन्धि पास गराए। खुकुलो नागरिकताको नीति लिएर दसौँ हजारकै लाखौँ मान्छेलाई नागरिक बनाइदिए विदेशीहरूलाई। अब हुँदै हुँदै गएर अब विभिन्न साधन स्रोतहरू विदेशीको जिम्मामा लगाए। यिनीहरूले नि एमाले र माओवादीहरू मिलेर नि एमसिसी जस्तो सन्धिलाई संसदबाट पारित गराएर अमेरिकी कानुनको मातहत नेपाललाई लगे, नव औपनिवेशिकता लादे उनीहरूले। त्यसपछि यिनीहरूले नै हो, प्रचण्डले नै हो 2073 सालको भदौमा दिल्लीमा गएर एउटा सम्झौता गरे कि युएनओको सुधार र संयुक्त राष्ट्रसङ्घको सुधार र विश्वका अन्य मेजर घटनाहरूमा भारत र नेपालका प्रधानमन्त्रीको एउटै दृष्टिकोण हुनेछ भन्ने हाम्रो मान्यता छ। त्यसरी हाम्रो विदेश नीति चाहिँ एउटा बाह्य हस्तक्षेपकारी शक्तिसँग टाइअप गर्ने काम गरे। एक जमानामा यिनले नेपालको सिमानामा जनसङ्ग्रह गर्ने कुरा गरेका थिए होइन, अनि पछि आएर यिनीहरूले तमसुक नपढिकन सही गरेर 10,000 मेगावाट बिजुली बिक्री गर्ने भने पछि तमसुक कस्तो पाइयो भने नेपालको सारा जलस्रोतको मोनोपोली त्यो मुलुकले गर्ने, अनि यहाँको जलविद्युत पनि सबै त्यसकै मोनोपोली हुने र अरूले यहाँ लगानी गर्न नपाउने तमसुकमा सही गरे।
गरे नेपालको सिमानामा जन्मसङ्घ
ऐतिहासिक भन्छन् तिनी। तिनीहरूले नै सूर्यबहादुर थापाले 2 करोडको प्रोजेक्ट दिने एउटा विदेशी मुलुकलाई उसको इम्बेसीलाई प्रयोग दिने गरे। बाबुरामले 5 करोड बनाए, प्रचण्डले 20 करोड बनाए। 20 करोडका अनगिन्ती 10, 20, 30वटा प्रोजेक्ट पनि त्यो विदेशी मुलुकले आफ्नो इम्बेसीबाट नेपालमा वितरण गर्छ। उसले नै छान्छ, उसले आफूले चाहेको मान्छेलाई दिन्छ, चाहेको ठाउँमा दिन्छ, चाहेको विषयमा दिन्छ र त्यसलाई लागू गरिदिनुपर्छ नेपालको ब्युरोक्रेसीले। यसरी सार्वभौमिक सत्ता उनीहरूले बिक्री गरेको छ। अब कतिपय खोला नाला खानेपानीहरू विदेशीको जिम्मामा पुर्याएको छ। देशमा यिनीहरूले राष्ट्रियतामा प्रतिगमन गरे, जनजीवनमा प्रतिगमन गरे, यत्रो 1 करोड मान्छेलाई विदेश लगाए, कस्तो समाजमा कस्तो विखण्डन आएको छ, कस्तो दर्दनाक स्थिति छ।
अब अर्थतन्त्रमा प्रतिगमन गरे, सबै उद्योग धन्दा कारखाना सिधाइदिए, सबैलाई बेरोजगार बनाएर हामीलाई परजीवी बनाए। अनि हाम्रो खोला नाला खाने पानी विदेशीलाई दिएर तिनीहरूलाई सदुपयोग गरेर देशलाई धनी र जनतालाई सुखी बनाउने हामी नेपालीको अधिकारलाई यिनीहरूले प्रतिगमन गरेका छन्। यसो गर्ने यी दल यिनीहरूले नै गरेको प्रतिगमन छ।
तपाईँले यो
तर उल्टै यिनीहरूले 46 सालदेखि यता राजालाई प्रतिगमन गरेको आरोप लगाउँछ। विगतमा कतिपय राजाका कामहरू आलोच्य रह्यो होला आफ्नो ठाउँमा छ, तर राजाहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता बिक्री गर्ने काम गरेका छैन। त यिनीहरूले बिक्री गरे, म त भन्छु स्क्वायरले यिनीहरूले बिक्री गरे। र अहिले त्यो अब ज्ञानेन्द्र राजाले बुझे, अब यो गर्ने कुरामा यदि जनतासँग मिलेर यसलाई नजोगाउने हो भने देशै नरहने भयो भन्ने बुझेपछि अस्ति फागुन 6 गते राजाले वक्तव्यमा भने, विगतमा पनि मैले जनतालाई सुख सुविधा होस्, शान्ति होस्, मार्केट नहोस्, रक्तपात नहोस् भनेर मैले गद्दी छोडेँ, मैले श्रीपेच पनि जिम्मा लगाएँ, तर पनि देश कङ्गाल हुँदैछ, देश सिद्धिँदैछ। अब सबै हामी मिलेर नजोगाउने हो भने देशै रहँदैन, रहे पनि खोक्रो नेपाल रहन्छ, त्यसको गिदी मुटु कलेजो केही रहँदैन। त्यस कारण देश आउँ, देशभक्तहरू मिलौँ। म तपाईँहरूको हुलमा आउँदाखेरि मैले के के गर्नुपर्छ, मैले के के छोड्नुपर्छ, के के बोक्नुपर्छ भन्नुहोस्। राजाले मलाई चक्रवर्ती राजा बनाऊ त भनेको छैन नि, सक्रिय राजा बनाऊ भनेको छैन, शासक बनाऊ त भनेको छैन नि, तयार छु।
होइन उहाँले म अझै पनि त्याग गर्न तयार छु भन्नुभयो। मैले अरू के त्याग गर्नु पर्यो राष्ट्रिय हितका निमित्त?
यस्तो अनि देश अहिले यिनै दलहरूले गर्दा चारवटा प्रतिगमनमा पसेको छ। आन्तरिक रूपले देश एकदम ओह्रालो लागेर असफलताको खाडलमा खसिरहेको छ। बाह्य रूपले 7 सालमा डेमोक्रेटिक परिवर्तन गर्ने नाउँमा हस्तक्षेप आयो। धन्न त्यस बेला महेन्द्रले ती आएको हस्तक्षेपलाई ठुलो मात्रा मोर देन 90%लाई खारिज गरिदिए अनि अलिक बलियो भएर आएको थियो। अब 30 वर्षभरि खास गरिकन जन्मसङ्ग्रहभन्दा अगाडिसम्म राज संस्थाले बढी भित्री बाहिरी गोप्य रूपले आउने कुरालाई पनि रोक्न सकेको थियो। जन्मसङ्ग्रहपछि फेरि विदेशीको हस्तक्षेप बढ्यो होइन। अब त्यो ढङ्गले विदेशीको हस्तक्षेप आयो, त्यसलाई संस्थागत ढङ्गले हामीले 46 सालमा आएको हस्तक्षेपलाई चिनेनौँ, 63 सालमा आएकोलाई चिनेनौँ, त्यसलाई हामीले अपनायौँ। अहिले पनि यिनीहरूले प्रचण्डले भर्खरै के भन्दैछ, अब यो जातीय आत्मनिर्णयको अधिकार सहितको प्रदेश बनाउने अरे होइन, अब नयाँ आन्दोलन गर्ने। हिजो जनगणतन्त्रको प्रोजेक्ट अगाडि सारेर यिनीहरूले पैसा लिएर आए विदेशका, अहिले समाजवादको र अब जातीय आत्मनिर्णयको अधिकारको प्रोजेक्ट ल्याएर यिनीहरू जाँदैछ।
होइन, अब यिनको यस्तो छ, यिनको जातीय आत्मनिर्णय त अब अमेरिकामै ट्रम्पको डिप स्टेटसँगको कन्फ्रन्टेसनले आफैमा चाहिँ अपाङ्ग।
अनि त्यो छोडिदियो होइन, तपाईँ त्यो त हो, उतापट्टिले उसले आफ्नो स्वार्थमा घात पुग्ने उसले त गर्यो नि।
तपाईँ अघि एउटा
अहिलेसम्म त आइसकेको छ कि 620-30वटा प्रोग्राम विश्वमा सञ्चालित छन् युएसएआइडीबाट, अहिलेसम्म 600-520वटालाई खारिजै गरिदियो।
खारेज गर्नु। अब यहाँ त
अरू रहेको बाँकीलाई पनि कहिले के गर्ने त्यो अध्ययन हुँदैछ। त्यो नभए पनि हामीलाई घेर्ने, ठोक्ने, निल्ने भनेको त नजिकको छ नि, त उसको बेग्लै नीति छ।
म यहाँ नजिकै आउँछ। तपाईँलाई अघि एउटा प्रसङ्ग निकाल्छु, जस्तो सीमामा जन्मसङ्ग्रह प्रचण्डले हिन्दू राष्ट्र र राजतन्त्रको जन्मसङ्ग्रह राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रदेखि तपाईँको ज्ञानेन्द्र बहादुर शाहीसम्म बोल्छन्। अब ज्ञानेन्द्र बहादुर शाही चाहिँ राष्ट्रपति र राजतन्त्रको जन्मसङ्ग्रह। अर्को एकजना छन् नेकपा भन्ने, फेरि उनी पनि माओवादीकै एउटा अङ्ग हुन्, उनलाई पनि के भन्छ जुगाडमा रहले चाहिँ राखिराखेका छ। नेत्र विक्रम छन्, उनले के भन्छन् वैज्ञानिक समाज लोकतान्त्रिक गणतन्त्रको जन्मसङ्ग्रह हेर्नुहोस् है। अर्को एकजना छन् तराईमा सीके राउत, उनले मधेसमा जन्मसङ्ग्रह भन्छन्। अर्को एकजना छन् कङ्ग्रेस नेता बीपी पुत्र शशाङ्क कोइराला, उनले हिन्दू राष्ट्र राजतन्त्र र सङ्घीयताको जन्मसङ्ग्रह भन्छ। र यिनीहरूको कमन एजेन्डा तपाईँको चाहिँ जन्मसङ्ग्रह छ। म केशरजङ रायमाझीसँग 20औं वर्ष रहेको हुनाले होइन, 47को संविधानको मैले तपाईँलाई एउटा अनुभूति सुनाउँछु। यो 47को संविधानमै राख्न खोजिएको थियो। विश्वनाथ उपाध्यायले यो प्रस्ताव ल्याउनु भयो। ल्याइसकेपछि यसलाई केशरजङ रायमाझीले प्रतिरोध गर्नुभयो र विश्वनाथसँग बोलचालै भएन। यो विश्वनाथ जीवित छँदै केशरजङ रायमाझीले अन्नपूर्ण पोस्टमा यो आलेख लेख्नु भएको छ। त्यसपछि किसुनजीले केशरजङ रायमाझीलाई बोलाएर डाक्टर साहब तपाईँको कुरामा म सहमति छु, यो संविधान छिटो जारी गर्नुपर्छ, जन्मसङ्ग्रह राख्न म दिन्न, म कफी खाने बहानामा बोलाउँछु र बोलचाल फुकाएर के भन्दा अगाडि बढ्नु पर्यो भनेपछि त्यसरी 47मा यो जन्मसङ्ग्रहको एजेन्डा रोकिएको थियो। तर यो क्रमशः आएको छ कि संविधान सभामा त्यति बेलाको प्रधान सेनापतिले सङ्घीयता राजतन्त्र र धर्मको जन्मसङ्ग्रह भनेर राख्यो।
र सिक्किमको अब तपाईँले त सिक्किमलाई राम्ररी यो गर्नुभएको छ, जस्तो सिक्किम स्वतन्त्रताको मुद्दा अहिले किन उठ्दैन भने जस्तो गोर्खाल्यान्डको उठ्छ, खालिस्तानको उठ्छ, उत्तर पूर्वी राज्यहरूमा उठेको छ। सिक्किममा संविधान सभापति 1974 अप्रेल 14 मा जन्म सङ्ग्रह गरेको थियो। यहाँ तक त राजतन्त्रको त अनुमोदन भएको छैन नि। त्यसैले यो कतै तपाईँको चाहिँ अहिले जो आरएसएसदेखि लिएर विभिन्न घुसपैठ छ नि, त्यो त्यही जन्मसङ्ग्रहमा लैजान त होइन नि, किन राप्रपाको पनि जन्मसङ्ग्रह छ एजेन्डा।
होइन, गलत होइन।
यसलाई कसरी हेर्नु भएको छ? यो अन्तिम प्रश्न।
भारतले पहिले ल्याएको एजेन्डा के हो? नेपाललाई बाट राष्ट्र संस्था हटाएर नेपाललाई विदेशी नियन्त्रणमा लाने एजेन्डा विधानसभाको चुनाव हो। र जो मान्छे विधानसभाको एजेन्डा बोकिरहेका छन् ती सबै इन्डियन स्ट्राटेजीलाई, विदेशी स्ट्राटेजीलाई सघाउने उनीहरूका योद्धाहरू हुन्। चाहे त्यो जोसो कम्युनिस्ट नामको होस् या डेमोक्रेटिक नामको होस् या राष्ट्रवादी नामको होस्, जसले विधानसभाको कुरालाई उपयुक्त देख्यो उसले विदेशी एजेन्डालाई उपयुक्त देख्यो, सही गरौँ। ती को को छन् तपाईँ छान्नुहोस् है।
होइन, त्यो त प्रश्नै छैन। दरभङ्गामा मोहन विक्रमजीले त्यसलाई बोकिराख्नुभयो, पछि त्यही एजेन्डा माओवादीहरूले फेरि बोकेर गए।
त्यति मात्रै होइन, मोहन विक्रमजीले त अब त्यहाँसम्म बोक्नुभयो, पछि उहाँहरूले 42 सालमा होइन
7 सालपछि त बीपी पुष्पलालहरूले नै विधानसभा बोकेर आउनुभयो
पछि उहाँहरूले छोडे पनि उहाँहरूले देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर 32 सालमा लिनुभयो। त्यो देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको पहिलो काम के हो? विधानसभाको चुनाव गर्ने। त्यहाँ चाहिँ पहिले चाहिँ विधानसभाको नाङ्गो योजना थियो, पोइन्ट थियो, एजेन्डा थियो। त्यहाँ चाहिँ अब देशभक्त जनतान्त्रिक शक्तिको सरकार पहिलो ल्याउने र त्यो शक्तिको सरकारले गर्ने पहिलो काम भनेको विधानसभाको चुनाव गर्ने। अनि यो तपाईँ जसले नेपालमा 7 सालपछि विधानसभाको पक्षधरताले नजान्नेहरूले नजानी नजानी विदेशी मुलुकको रणनीतिलाई सघाए, जसले त्यसलाई छोडे, जानेर छोडे राम्रो गरे, नजानी पनि छोडे राम्रो गरे, तर जसले पछिसम्म पनि यो विधानसभाको चुनावलाई एजेन्डा बनाइरहे, जस्तो मोहन विक्रमजीकै भन्नुहुन्छ भने 32 सालसम्म उहाँले त्यो उहाँको संविधान सभा थियो। 32 सालको कि 31 सालको चौथो महाधिवेशनपछि देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर आयो। त्यो सरकार बनेर आए पनि त्यो सरकारले गर्ने पहिलो काम भनेको विधानसभाको चुनाव थियो। 42 सालसम्म यो उहाँहरूको रह्यो
होइन। 48 सालको संसदीय चुनाव पनि विधानसभा नै भनेर उहाँले बहिष्कार गर्नुभयो
होइन। अब त्यहाँ पनि गर्नुभयो र पछि माओवादीले त्यसलाई कन्टिन्युसन गर्यो। त्यो संविधान सभा त माओवादीको एजेन्डा होइन नि त, यो विदेशको एजेन्डा हो जसलाई कम्युनिस्टमा मोहन विक्रमजीले लामो समयसम्म बोक्नुभयो।
होइन। त्यो होइन संविधान, त्यो संविधान सभा, अब त्यो संविधान सभाका यो जो आयातित एजेन्डा अनुमोदन गर्नको निमित्त जन्मसङ्ग्रह होइन र।
त्यसपछि अरे एउटा मलाई सुन्नु एउटा यो यसरी एउटा एजेन्डा नेपाललाई विदेशको नियन्त्रणमा लाने एउटा विदेशी राष्ट्रको एउटा निषेधवादी एउटा एजेन्डा भनेको विधानसभाको चुनाव हो। यसलाई नचिने नचिकन कैयौँ नेताहरू मरे, कैयौँले त्यसलाई बोकेर मरे, कैयौँ अहिले पनि त्यस्तो बुझिरहेका छैनन्। र 6 सालदेखि हामीले विधानसभाको आवाज उठाएका भन्ने कम्युनिस्ट छन्, काङ्ग्रेस छन्, डेमोक्रेट छन्, राष्ट्रवादी छन्, छोडिदिनु, ती सबैले विदेशीहरूको एजेन्डाको पक्षधर हुन् उनीहरू। दोस्रो अहिले जनसङ्ग्रह, अहिले उनीहरूले पहिले अब विधानसभा त गराइसके, राजालाई त फालिसके, अब उनीहरूलाई चाहिँ भनौँ त्यसपछि अब उनीहरूले नेपाललाई नियन्त्रण गर्ने बाँकी छ। विधानसभाको चुनाव चाहिँ निषेधको राजनीति हो, त्यसको पहिलो रणनीतिक लक्ष्य भनेको राजा फ्याँकिसके। दोस्रो लक्ष्य भनेको नेपाललाई विदेशी नियन्त्रणमा लाने, त्यसको क्रम जारी छ। अनि यो गरेको कुरालाई अनुमोदन गर्न, यो नफर्कियोस् भन्नको निम्ति यो विधानसभाको के अरे जन्मसङ्ग्रहको कुरा आएको। जसले अहिले जन्मसङ्ग्रहको कुरा गर्छन् तिनीहरूले विदेशीहरूको त्यही योजनालाई साथ दिएका हुन्छन्, नजानेर साथ दिएका हुन्छन्, जानेर साथ दिएका छन्। यो उनीहरूमा भर पर्ने कुरा हो। हेर्नुहोस्, यो ढङ्गले आएको छ। जन्मसङ्ग्रह गरेर राजा राखेको पनि होइन, राजा हटाएको पनि होइन, राजनीतिक ढङ्गले हटेको राजनीतिक ढङ्गले आउनुपर्छ होइन। यो एउटा यो कुरालाई बुझ्नुपर्छ। जन्मसङ्ग्रहको यो एजेन्डा नेपाली जनताको एजेन्डा होइन। यो जस्तो भनौँ करबल जस्तो भनौँ, अब सिक्किममा कसरी जन्मसङ्ग्रह गरायो, त्यहाँका मान्छेले भन्छन् हामीले पिटी पिटी सिआरपी लगाएर इन्डियन आर्मीले पिटेर हामीले जन्मसङ्ग्रहमा भाग लिएका भन्छन्, अहिले उयोहरूले भन्छन्। अब के गर्न खोजेका छन् हामीलाई थाहा छैन र। त्यो कारण जन्मसङ्ग्रह भनेको
होइन, आरके यादवले त अझ त्यो जन्मसङ्ग्रह गराउने के भन्दा सल्लाह चाहिँ त्यति बेलाको अमेरिकी राजदूत, भारतको अमेरिकी राजदूतले सल्लाह दिएको भनेर त्यो मिसन रमा लेखेको थियो।
अनि यस्ता अब उनीहरूले आफ्नो उनीहरूका हतियार हुन्, त्यो हतियारको पछि जानुहुन्न। त्यस कारण नेपालमा नजानी नजानिकन पनि विदेशीको रणनीतिमा फस्ने पनि छन्। अब मोहन विक्रमजी जानेर फसेको कि नजानेर फसेको उहाँले नि कहने कुरा हो।
अनि मोहन विक्रम जस्तो तपाईँको जुन यत्रो अध्ययन गर्ने मान्छे नजानेर फसेको भन्न मिल्छ, रविन्द्र मिश्रको जन्म सङ्ग्रह नजानेर बोलेको भन्न मिल्छ, जस्तो ज्ञानेन्द्र शाही नजानेर बोल्नुभयो होला, म त त्यतिसम्म तर रविन्द्र मिश्रले त जन्म सङ्ग्रह नजानिकन बोल्नुभयो भन्ने कुरा त होइन।
र अनि यो के भने सदाको निम्ति अन्त गर्ने कुरा हो होइन। र उनीहरूले गरिआएको कामलाई पनि जोगाउने र उनीहरूलाई अब भावी भविष्यमा पनि उनीहरूले बढी दुःख गर्न नपर्ने गरी जन्मसङ्ग्रह गराउने उनीहरूको कुरा हो। हेर्नुहोस्, अब एउटा हेर्नुहोस्, 36 सालको जेठ 10 गते राजा वीरेन्द्रले व्यवस्थाबारे जन्मसङ्ग्रह गराउनु भयो। अनि त्यसप्रति एउटा छिमेकी मुलुक भयानक रिस आयो। त्यो त छिमेकी मुलुकले भनेको कुरा लगालगी गर्ने प्रधानमन्त्री, जन्मसङ्ग्रह गराउने प्रधानमन्त्री भए। उनीहरूले ती प्रधानमन्त्रीले शक्तिको दुरुपयोग, सत्ताको दुरुपयोग र वन जङ्गल फाँडेर अनि हजारौँको सङ्ख्यामा इन्डियनहरूलाई मतदाता बनाएर पञ्चायतलाई जिताए। किनभने त्यो विदेशी मुलुक पञ्चायत जिताउन चाहन्थ्यो, मालेलाई बहिष्कारमा पुर्याउन चाहन्थ्यो।
त्यो जन्म सङ्ग्रह
अहिले म देख्दैछु मालेलाई बहिष्कारमा पुर्याउने मान्छेहरू को हुन्? मुक्ति मोर्चाबाट आउने मान्छेहरू हुन्। र त्यसको एकदम नजिकबाट सहयोग गर्ने भनेको माधव नेपाल हुन् बहिष्कारमा पुर्याउनको लागि। म सुरुदेखि नै
भनेपछि यता मोहन विक्रम बहिष्कारको चाहिँ एजेन्डा चौथो महाधिवेशनबाट
14 त्यो पनि जन्मसङ्ग्रह बहिष्कारहरूमा त उनले गरेकै हुन् होइन। त्यही कुरा लिएर माधव नेपाल र जीवराज आचार्यले बहिष्कारको कुरा गरे। केही दिन बहिष्कार गर्ने ठाउँमा मैले पनि जान बाध्य भयो। पछि त्यसलाई सुधारेर उपयोग गर्ने ठाउँमा राखेपछि फेरि मतदानको बेलामा यिनै मुक्ति मोर्चाका मान्छेहरू सर्वश्री मुदनाथ प्रसिद्ध लङ्गोटी खोलेर उत्रे तिनी जन्मसङ्ग्रहमा बहिष्कार गर्नुपर्छ
सूर्यबहादुरले गराउने जन्म सङ्ग्रहमा इन्डियन हरूको आदेश तामेली गर्दै जन्म सङ्ग्रह बहिष्कार गर्ने एजेन्डा तपाईँको पार्टीमा ल्याउनेहरू र बहुमत पुर्याउनेहरू र जन्म सङ्ग्रह बहिष्कार गर्ने चौथो महाधिवेशन क्रान्तिकारी भन्ने होइन, अनि जसले राष्ट्रिय एजेन्डा ल्याउँछ त्यसलाई राजावादी भन्ने मतलब
यी फटाहरू हुन् के। एउटा कुरा के भने त्यस बेला जसले संविधान सभा 7 सालपछि नै यदि कम्युनिस्ट पार्टीले त्यो 7 सालको आन्दोलनमा समीक्षा गरेर के ठिक के बेठिक भन्नु पर्थ्यो, उनीहरूले प्रष्टता के भने विधानसभालाई रिजेक्ट गर्नु पर्थ्यो। किन विधानसभाबाट राजा हटाउने कुरा ओपन थियो र राजा हट्नु भनेको कश्मीरलाई भारतमा मिलाए जस्तै नेपाललाई पनि भारतमा मिलाउने नीति थियो। हैदराबादको निजामलाई हटाएर हैदराबाद मिलाए जस्तै नीति थियो। 75मा भारतबाट त्यहाँको के अरे राजालाई हटाएर के जिग्मे सिग्मे वाङचुक उनलाई हटाएर भारतलाई सिक्किममा मिलाउने थियो। अनि त्यो देखि यसको प्रयोग त देखिरहेका छौँ नि। विधानसभा मार्फत राजा हटाउने, राजा हटाएपछि विदेशमा मिलाउने अथवा भुटान बनाउने।
त्यसको निमित्त जन्म सङ्ग्रह हुन आवश्यक।
अनि त्यसो गर्दा उनीहरूले जन्मसङ्घको नाटक गर्ने उनीहरूको त एजेन्डा छँदैछ। अहिले पनि अब यो काम गरे अब नेपाललाई नियन्त्रण गर्न मात्रै बाँकी छ। राजा हटाइसके, यिनीहरूले बेइमान गरेर हटायो, यो सहमति विपरीत गरेको हो होइन। यो यसको विपक्षमा राप्रपाले आवाज मधुरो उठाए पनि अहिले चर्को उठाएको छ, ठिकै छ, यसलाई आँट गरेर भन्नु पर्यो। र अहिले देश चाहिँ विनाशको डिलमा पुगेको छ। यहाँ देशलाई खाने धमिराहरू भनेको यी काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू र उनका प्यादाहरू देश खाने धमिराहरू हुन्। त्यही कारण उनीहरूको सिद्धान्त, उनीहरूका नीति, उनीहरूको राजनीति, उनीहरूको आचरणको विरोधमा जनताले बगावत गरेर यसलाई मार्ग परिवर्तन गर्ने, उपरी संरचनामा रहेको विदेशमुखी सिद्धान्त, सत्तामुखी राजनीति र भ्रष्ट आचरण र जनता र राष्ट्र विरोधी नीतिहरूलाई बदल्ने, यो उपरी संरचना बदल्ने क्रान्ति अहिलेको क्रान्ति हो। नेपालमा बिस्तारै बिस्तारै ससाना परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै जनताको राज आउने नेपालको बाटो हो। यो बाटो सुरुमा अग्रजहरूले, पुष्पलालले, मनमोहनले, शम्भुरामले यो बाटो पहिल्याउन सक्नु भएन। हन्ड्रेड ठक्कर खाने क्रममा हामीले बुझ्यौँ, 78 सालदेखि हामीले यो कुरा भन्दै आएका छौँ कि हाम्रोमा अब भनौँ 7 सालको परिवर्तन भयो, जनगणतन्त्र आएन, अब 17 सालकोले त्यो आउने कुरा भएन, अब 46 सालमा गऱ्यौँ त्यो आएको होइन, 52 सालदेखि 17,000 यताउताका मान्छे खेत भए, शहीद भए, तब पनि आएन। अहिले तिनीहरूले त्यो गलत रहेछ भन्ने नभनेको हुनाले, त्यो गलतलाई स्वीकार नगरिकन प्रचण्डले लोकतान्त्रिक गणतन्त्र, बुर्जुवा गणतन्त्रलाई सुरुदेखि नै त्यही भने जस्तो गरेर लिएको हुनाले अहिले प्रचण्ड र बाबुरामको विरोध गर्नेहरू सबै प्रचण्ड र बाबुरामले जनगणतन्त्र ल्याएन, गद्दारी गर्यो, अब हामी जनगणतन्त्र ल्याउँ भनेर 10 जनाको पार्टी आयो भने त्यही भन्छ। अहिले पनि माओवादीबाट उछिटिएका कतिपय साथीहरू कतिपय इमान्दार पनि छन्, निर्दोष होलान्, तर उनीहरू पनि अहिलेको कुरा के भन्छ, अहिलेको सत्ता खत्तम छ, यसलाई हटाउँ, जनगणतन्त्र ल्याउँ। जबकि अहिले हिन्द पश्चिमा शक्तिहरू नै नेपालको जनगणतन्त्र रोक्ने पहिलो शक्ति हो, मूल शक्ति हो देशभित्रका दक्षिणपन्थी पछि। अब यस्तो स्थितिमा उनीहरूले अहिलेको सत्ता बदल्ने कुरा गर्छन्, तर बिचमा अहिलेको हामी अहिले पनि जनगणतन्त्रमा पुग्न सक्दैनौँ, यो पुग्ने अवस्थै छैन। एकदम मार्क्सवादीमा खात अब त्यो पनि छैन।
अनि यो त अहिले त अन्तर्राष्ट्रिय भू राजनीति पनि छैन देशमा।
र एकदम मार्क्सवादको भनौँ न धुरन्धर स्टुडेन्ट लगायत रात दिन अध्ययन गरेर पनि मैले निकालेको निचोड यही हो कि नेपालमुखी मार्क्सवादले कि जो हाम्रो क्रान्तिको बाटो रुसको जस्तो होइन, चटमग्नी पटबी सहरीभित्रबाट, चिनको जस्तो लामो दीर्घकालीन जनयुद्धको बाटो पनि होइन, किनभने हामी आदर्श क्षेत्रै बनाउन सक्दैनौँ होइन, त्यो पनि होइन, हाम्रो आफ्नै बाटो रहेछ। त्यो बाटो हन्ड्रेड ठक्कर खाएर हामीले बुझ्यौँ को मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा नेपाली जनताको राज्य बन्छ, तर अनुकूल स्थितिमा अहिले त्यो स्थिति छैन। त्यही कारण अहिले जो साथीहरू कम्युनिस्ट आफूलाई भन्छन् र उनीहरू गणतन्त्रको कुरा नगर्दा उसले सबैलाई राजावादी भन्छन्, यिनीहरू they are misled, उनीहरू चाहिँ नेपालमुखी मार्क्सवादलाई बुझेका छैनन् होइन। अब उनीहरूप्रति मेरो निन्दा भन्दा पनि उनीहरूप्रति मेरो सहानुभूति छ। उनीहरू अहिले यति हन्ड्रेड ठक्कर खाएर पनि उनीहरूले बुझ्न सकेनन् होइन। त्यस कारण अहिलेको पाँचौँ चरणको क्रान्ति भनेको विकृति विसङ्गति विरुद्धमा सम्पूर्ण क्रान्ति हो अहिले। भने विसङ्गतिपूर्ण नेपालसँग मेल नखाने मार्क्सवाद, नेपालसँग मेल नखाने डेमोक्रेटिक सोसियलिजम, नेपालसँग मेल नखाने राष्ट्रिय प्रजातन्त्र, नेपाल मेरो भनौँ नीतिसँग मेल नखाने सत्तामुखी सत्तालोलुप राजनीति, भ्रष्ट आचरण र जनविरोधी राष्ट्रविरोधी कैयौँ नीतिहरूलाई बदल्ने अहिलेको क्रान्ति हो। अहिलेको क्रान्ति वर्गीय सत्ता बदल्ने क्रान्ति होइन। अहिले पुँजीवादी प्रजातन्त्र नै रहने हो, तर पुँजीवादी प्रजातन्त्रको नेपाललाई अलिकति राम्रो गर्ने, प्रत्यक्ष निर्वाचित हुनेलाई समर्थन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र देशको राष्ट्रियताको संरक्षण गर्ने अथवा राष्ट्रिय एकताको प्रतीक हुने, संविधान जनताले बनाएको दलले बनाएको संविधानलाई उल्लङ्घन हुन नदिने, तेस्रो कुरो देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउने, जस्तो यी अहिले सबैले यी सबै कुरा यी दलहरूले गरिरहेका छन्।
राष्ट्रिय हितको रक्षा गर्ने।
यस्तो किसिमको राष्ट्र प्रमुख हुनु पर्यो। त्यस्तो किसिमको राष्ट्र प्रमुख अब पुरानो परिपाटीदेखि आएको पुरानो राष्ट्र प्रमुखले नै यसरी काम गर्न तत्पर भए राम्रो कुरा हो। त्यस्तो राष्ट्र प्रमुख आएदेखि नेपालीहरूले खुसी हुने कुरा हो होइन। त्यस कारणले अहिलेको भनेको यो विकृति विसङ्गति विरोधी क्रान्ति राजनीतिक परिवर्तन हो। यो चाहिँ विकृति विसङ्गति विरुद्धको सम्पूर्ण क्रान्ति हो, जसमा अब हुनसक्छ होइन परम्परागत देशभक्त राष्ट्रवादीको राष्ट्र प्रमुखत्वमा देशमा जनमुखी परिवर्तन सम्भव हुन सक्छ होइन। यो अहिलेको आवश्यकता हो।
ल, यो तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
बहुत धन्यवाद।